किन हामीले सम्मेलनमा विदेशी वक्तालाई नै बोलाउनु पर्छ? अब त्यो विदेशीलाई मैले घृणा गरेर भनेको त होइन, तर त्यो भित्रपट्टि एउटा प्रश्न थियो कि के हाम्रो नेपालमा यस्ता पास्टर, प्रचारक, शिक्षकहरू छैनन् जसले परमेश्वरको वचन आफ्ना मानिसलाई खुवाउन सक्दैनन्? थिए अवश्य पनि, तरै पनि परिस्थितिले त्यो स्थिति ल्याएको थिएन। तर आज हाम्रो नेपाली इसाई जगतमा साँच्चै नेपाली भाषी मात्रै नभएर आज विभिन्न अरू भाषामा पनि परमेश्वरको वचन प्रचार गर्ने परमेश्वरका दासहरू, दासीहरू प्रभुले उठाउनु भएको देख्दा साह्रै खुसी लागेको छ। विशेष गरी जवान पास्टरहरू जो 20 वर्ष, 30 वर्ष अथवा 40मा छन्, उहाँहरूको लागि अझ बढी यो मौका छ। आजको भावी संसारमा अझ बढी प्रभावशाली प्रचारक बन्ने, परमेश्वरको वचनको शिक्षा प्रचार गर्ने त्यो बन्ने सम्भावनाहरू धेरै छन्। जसै अब हुन त मनोज र हाम्रो उमेर कति त्यति धेरै फरक त नहुनु पर्ने, नेवा भाइ र हामी त सँगसँगै हौँ, सायद नर्मु पनि हामी पास्टर सबै एउटै उमेरका हुनुपर्छ। हामीहरू त्यो 50को हाराहारीमा छौँ होला, 50-55को भने 20-30 वर्षको उमेरका पास्टरहरूको लागि भयङ्कर ठुलो मौका छ। हामीले सेवा गर्दाखेरि, अब म आफ्नो व्यक्तिगत जीवनको उदाहरण दिन्छु, मैले सेवा सुरु गर्दाखेरि मलाई कहिले पनि यो मनमा पनि लागेको थिएन कि म एक दिन मानिसको सामनेमा उभिएर परमेश्वरको वचन प्रचार गरौँला। त्यति मात्र नभएर अब बाहिर विभिन्न देशमा गएर पनि जहाँ बोलाइन्छ त्यहाँ गएर प्रभुको वचन दिन सकुला भनेर सोचेको पनि थिएन। तर भित्रपट्टि लगाव चाहिँ थियो कि प्रभु तपाईँले मलाई बोलाउनु भयो, यदि तपाईँले एउटा बेलायती प्रचारकलाई विश्वका विभिन्न देशमा गएर प्रचार गर्न सक्ने बनाउनुहुन्छ भने नेपालीलाई पनि गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वास चाहिँ ममा थियो। अनि मेरो एउटा आत्मिक मुडे बल भन्नुहुन्छ कि मैले भन्थेँ, यदि मिश्रमा इजरायलीको रेखदेख गर्ने परमेश्वर उजाड स्थानमा पनि गर्न सक्नुहुन्छ, यदि उजाड स्थानमा इजरायलीको रेखदेख गर्ने परमेश्वर कनान देशमा पनि गर्न सक्नुहुन्छ भने त्यस्तै किसिमले विकसित देशमा आफ्ना मानिसको रेखदेख गर्न सक्ने परमेश्वर गरिब र अविकसित देशमा पनि त्यही परमेश्वरले काम गर्नुहुन्छ भने हामी जसले आफ्नो जीवन प्रभुको सेवाको लागि सुम्पेका छौँ भनेदेखि अब प्रभुले हाम्रो हातमा दिएका तोडाको पूर्ण उपयोग हामीले गर्नुपर्छ। परमेश्वरले जुन बोलावटको लागि हामीलाई बोलाउनु भएको छ, जति तोडा हाम्रो हातमा दिएको छ त्यसको उत्तम सदुपयोग हामीले गर्नुपर्छ। त्यसै कारण बेला बेलामा मेरो यो छुचो मुख त्यति बेलामा भन्ने गर्थे कि किन नेपालमा चाहिँ विदेशी वक्ता मात्रै आउनुपर्ने, के नेपालमा पास्टरहरू छैनन्? तर आज साँच्चै विभिन्न देशमा नेपाली पास्टरहरूले सेवा गरिरहेको देख्दाखेरि यो एउटा छुट्टै आयाम सुरु भएको छ। हुन त उमेरमा बढ्दै जानुभयो भने यो के भन्छ, अब कपाल फुल्दैमा मान्छे ज्ञानी त हुँदैन भन्छन्, तरै पनि अनुभवले धेरै कुराहरू सिकाउँदो रहेछ। र जति धेरै हामी उमेरमा पाको हुँदै जान्छौँ त्यति धेरै परमेश्वरका काम गर्ने तौर तरिकाहरूलाई हामी देख्दछौँ, परमेश्वरले प्रयोग गरेका आफ्ना छोराछोरीलाई पनि हामी हेर्दछौँ र ती सबै कुराले हामीलाई अलिकति यो ज्ञानी बुद्धि नभए पनि सूचना चाहिँ दिन्छ, ओहो म बेकुफ रहेछु, जवान हुँदाखेरि यस्तो सोचेको थिएँ, आखिरी परमेश्वरले त यस्तो गर्नुहुँदो रहेछ भनेर अलिकति होस चाहिँ आउँदो रहेछ उमेर जाँदै गर्दाखेरि। र आज नभन्दै परमेश्वरले नेपाली जगतमा धेरै राम्रो काम गर्दै हुनुहुन्छ। र यहाँ कतिपय एल्डर अगुवाहरू हुनुहुन्छ, पास्टर प्रचारकहरू हुनुहुन्छ र मण्डलीका विश्वासीहरू तपाईँहरू जो जति हुनुहुन्छ, मेरो एउटा आफ्नो चर्चमा भन्ने थेगो थियो कि every believer is potentially a pastor. अब यहाँ सबैजना पास्टरै बन्नुपर्छ भनेर त्यो फुल टाइम सेवामा नभएर, तर प्रत्येक विश्वासी परमेश्वरले बोलाइएको गोठालो हो। चाहे त्यो उसले आफ्नो परिवारलाई अगुवाई गर्नु किन नहोस्, चाहे एउटा स्कुलको शिक्षक भएर स्कुलका विद्यार्थी र शिक्षकहरूको जीवनमा त्यो गोठालोपन दिनको लागि किन नहोस्, जब एउटा विश्वासी हाम्रो चर्चमा पाइला टेक्छ, बप्तिस्मा लिन्छ भनेदेखि मैले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोणमा पोटेन्सियली यो पर्सन, यो व्यक्ति चाहिँ अगुवा, पास्टर, प्रचारक बन्न सक्छ। त्यो देख्नु एउटा पास्टरको निम्ति धेरै ठुलो आशिषमय कुरा हो।
र हामी यहाँ जतिजना आज यहाँ मैले 82 प्लस कति देख्दैछु र तपाईँहरू कतिजना फेसबुकमा हेर्दै हुनुहुन्छ, यो पछि हेर्नुहुन्छ। तपाईँले मैले जब ख्रिस्ट येशूलाई विश्वास गऱ्यौँ भनेदेखि खालि त्यो स्वर्ग जानको लागि एउटा टिकट मात्र पाएको होइनौँ, तर त्यो परमेश्वरको राज्यलाई यसै पृथ्वीमा ल्याउनको लागि परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी वहन गर्नको लागि प्रभुले बोलाएको हो। परमेश्वरको राज्य यस पृथ्वीमा ल्याउने जिम्मा तपाईँ र मेरो हातमा प्रभुले दिनुभएको छ। र त्यो कार्यमा हामी दिलो ज्यानले लागेको खण्डमा, पूर्ण हृदयले त्यसमा लागेको खण्डमा हामी साँच्चै नै परमेश्वरलाई मनपर्दो सेवक बन्दछौँ। र मैले पास्टर मनोजलाई दिएको टाइटल नै हो the leader God desires, परमेश्वरले मन पराएको अगुवा हामी कसरी बन्न सक्छौँ। मत्ती 3 अध्यायको 17 पदमा पनि हामी देख्दछौँ, जब प्रभु येशूले पानीको बप्तिस्मा लिनुभयो बाहिर त्यसपछि परमेश्वरले यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। I am well pleased with my son, this is my son, म साह्रै प्रसन्न छु यिनीसँग भने त्यो ख्रिस्ट येशूलाई आफ्नो सेवाको सुरुवातका दिनमा प्रभु परमेश्वर पिताले वाणीद्वारा हाम्रो कानसम्म पुर्याउनु भएको छ। त्यसपछि येशू प्रभुले आफ्नो दृष्टान्तमा मत्ती 25 अध्यायको 21 पदमा र त्यसपछि तलका पदहरूमा पनि दुईजना ती तोडाका उखान, तोडा भन्थ्यौँ पहिला, सुनका सिक्का दिएको व्यक्तिले जब 5वटा पाउनेले 10 ल्याएर आउँछ र दुईटाले 4वटा लिएर आउँछ, येशू त्यो मालिकले भन्छ, स्याबास, तिमी असल र विश्वासयोग्य सेवक। अनि धेरै पास्टर प्रचारकहरूको एउटा जीवनको अन्त्यमा प्रभु येशूको मुखबाट सुन्ने चाहना, well done thou good and faithful servant, स्याबास, तिमी असल र विश्वासी सेवक। जीवनको सुरुवातमा, येशूको सेवामा सुरुवातमै प्रभुले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म साह्रै प्रसन्न छु भने हाम्रो जीवनको सुरुवातमै पनि परमेश्वरबाट त्यस्तो किसिमको वाक्यांश हाम्रो कानमा अथवा हाम्रो विवेकमा हामीले सुन्न सक्नुपर्छ। जब तपाईँले आफैले आफैलाई ऐनामा हेर्नुहुन्छ, आफ्नो छातीमा हात राखेर आफैलाई भन्नुहुन्छ, फलाना त वास्तवमा परमेश्वरले मन पराएको व्यक्ति होस्, तैँले जे गर्दैछस् त्यसमा परमेश्वर अति प्रसन्न हुनुहुन्छ, परमेश्वर तसँग खुसी हुनुहुन्छ, साबास तैँले राम्रो गर्दैछस् भन्न सक्छौँ या सक्दैनौँ? र परमेश्वरसँग जब हाम्रो जम्का भेट हुन्छ, हामी प्रार्थनामा जान्छौँ, आराधना गर्छौँ, वचन प्रचार गर्न पुलपिटमा जाँदाखेरि हाम्रो वार्ता कस्तो हुन्छ पवित्र आत्मासँग? परमेश्वर मसँग प्रसन्न हुनुहुन्छ अथवा हेत्तेरी मैले त प्रभु फेरि त्यहाँ यो बिगारेको छु, त्यो बिगारेको छु, मलाई यता भएन त्यता भएन भनेर हाम्रो विवेकले प्रश्नै प्रश्न गर्छ, दोस्याउँछ, या तपाईँ ढुक्क भएर God is well pleased with me. अब यस किसिमले परमेश्वरको राज्यमा सुरुमा सेवा गर्दाखेरि कतिजना आज भर्खर विश्वासमा आएका व्यक्ति पनि हुनुहुन्छ होला यो वचन सुन्ने, र कतिले वर्षौँ येशूलाई विश्वास गर्नुभयो, मण्डलीको एउटा सक्रिय सदस्य हुनुभएको छ, तर कहिले पनि आफैले आफूलाई एउटा सेवकको रूपमा हेर्नु भएन। र कतिपय तपाईँ प्रभुका दास जसले सेवकाईमा धेरै वर्ष बिताइसक्नु भएको छ भने यस किसिमले परमेश्वरबाट मन पराइएको व्यक्ति बन्नको लागि के चाहिँ हामी गर्न सक्छौँ त? कसरी चाहिँ परमेश्वरको सामनेमा उभिँदाखेरि स्याबास तिमी असल र विश्वासयोग्य सेवक अथवा this is my son, यो मेरो छोरा हो, यो मेरो छोरी हो जससँग म साह्रै खुसी छु भनेको कुरो सुन्नको लागि हामीले के चाहिँ गर्नुपर्छ, कुन कुरामा ध्यान दिनु पर्ला त? त्यसलाई अगाडि लैजानको लागि हामीले एउटा कुरो के भुल्नु हुँदैन भनेदेखि हामी जस्ता छौँ अहिले, हम कुन परिवारमा जन्मेका थियौँ, र त्यसपछि हुर्किँदै जन्मिँदै जाँदाखेरि कस्तो प्रकारको प्रभाव हामीमा पर्यो, हाम्रा शिक्षकहरू कस्ता थिए, हाम्रो स्कुलिङ कस्तो भयो र त्यसपछि हाम्रा मित्रहरू कस्ता छन्, कस्ता थिए र कुन प्रकारको वातावरणमा हामी हुर्क्यौँ, त्यसले हामीलाई बनाएको हुन्छ। त्यो कुरो हामीले कहिले पनि बिर्सनु हुँदैन। म कस्तो परिवारमा जन्मेँ, कुन प्रकारको वातावरणमा म हुर्केँ, मेरो लेखाइ पढाइ, मैले सिक्ने कुराहरू कसरी सिकेँ र अहिले र सुरुदेखि म कस्ता मानिसहरूसँग सङ्गत गर्दथेँ र कुन प्रकारको वातावरणमा म जाँदैछु, यसले हामीलाई बनाएको हुन्छ। हाम्रो चरित्र, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो काम गर्ने शैली र यहाँसम्म कि नयाँ जन्म पाइसकेपछि पनि ती कुराहरूले हाम्रो जीवनमा असर गरि नै रहेका हुन्छन्। Who am I, म को हुँ र how am I, म कस्तो छु, यो दुईवटा पक्षलाई हामीले कहिले पनि ख्याल ख्यालमै छोड्नुहुन्न। म कस्तो छु त्यो मेरो चरित्र हो, म को हुँ त्यो मेरो परिचय हो। अनि म को हुँ र म कस्तो छु भन्ने कुराको प्रभाव नयाँ जन्म पाएको मानिसको जीवनमा पनि उसको बचपन, उसको बाल्यकाल, युवावस्था, उसका मित्रहरू, ऊ कस्ता खालका व्यक्तिको सङ्गतमा हुर्क्यो र अहिले ऊ कस्तो खालको वातावरण छ, ती सबैले त्यसमा कन्ट्रिब्युट गरेको हुन्छ। त्यसै कारण होला सायद डाँडाको उपदेशमा येशू प्रभुले, अब डाँडाको उपदेश भन्ने बित्तिकै हामी मत्ती 5 अध्यायको 5 देखि 7 अध्यायको त्यो खण्डलाई लिन्छौँ। 5 देखि 7 मा प्रभु येशूको त्यो सन्देशलाई हामीले विभाजन गर्यौँ भनेदेखि दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ बिइङ, अर्को डुइङ। मत्ती 5 अध्याय पुरै चाहिँ येशू प्रभुले म को, म कस्तो हुनुपर्छ र त्यसपछि 6 र 7 मा चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरेका छन्। त्यसै कारण म यहाँको सामनेमा के चाहिँ भन्न चाहन्छु भनेदेखि यदि म परमेश्वरको सामनेमा उभिँदाखेरि स्याबास छोरा तैँले राम्रो गरिस् भनेको कुरो सुन्न चाहन्छु भनेदेखि मैले मेरो बिइङमा धेरै ध्यान दिनुपर्छ। Who am I and how am I, म को हुँ र म कस्तो छु भन्ने कुरा कहिले पनि यसलाई हल्का रूपले मैले लिनु हुँदैन। मैले आफैले आफैलाई तिखार्न, बनाउन, सुधार्न बिर्सनु हुँदैन। मैले पुलपिटमा गएर यदि पास्टर, यहाँको पास्टरको लागि कुरा गर्दैछु, यदि मैले यो वचन कसैलाई बताउँदैछु भनेदेखि सबभन्दा पहिला मैले त्यो म आफैलाई प्रचार गर्नुपर्छ र त्यसले मेरो हृदय काट्नुपर्छ। म को हुँ, म कस्तो छु हुने कुराहरू। Being is more important than doing. येशू प्रभुले पनि चेलाहरूलाई छान्दाखेरि मर्कुसको 3 अध्याय हामी हेरौँ न। म आज अलिक बिस्तारै तपाईँको अस्ति म साह्रै मेटेरियल बढी कभर गरेँ, एकचोटि मात्रै पास्टर मनोजले दिने हो, म सिधाइदिन्छु आज सबै भनेर बडो रफ्तारमा गएँ, थाहा पाएको भए म अलि बिस्तारै जान्थेँ। मर्कुसको 3 अध्यायमा जानुहोस् न, त्यहाँ येशू प्रभुले 12 जना चेलाहरू छान्नुभयो। मर्कुस 3 को 13 देखि 13 र 14। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र त्यसपछि 12 जना चेलाका त्यहाँ नामहरू छन्। त्यहाँ पहिलो कुरा याद गर्नु, आफूसँग रहन, to be with him, being with Christ, येशूसँग रहन र त्यसपछि प्रचार गर्नको लागि, पठाउनको लागि तालिम दिन परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरू छान्नुभयो। अब यी 12 जना चेला येशूसँग रहेको अथवा येशूसँग भएको, बिइङ विथ क्राइस्टको एभिडेन्स, प्रमाण चाहिँ हामी प्रेरितको किताबको 4 अध्यायको 13 पदमा पाउँदछौँ। पहिलो कुरो त येशूले आफ्ना चेलालाई छान्नु, टु बी विथ हिम, आफूसँग रहनको लागि, त्यसपछि प्रचार गर्नको लागि, पठाउनको लागि छान्नु भएको थियो। त यी चेलाहरू येशूसँग रहेको, बिइङ विथ क्राइस्टको प्रमाण चाहिँ हामी प्रेरित अध्यायको 4 अध्यायको 13 पदमा यूहन्ना र पत्रुस जब मन्दिरमा त्यो लङ्गडोलाई निको पारिसकेपछि पक्रिए अनि अपमानित भए, त्यहाँ धेरै उनीहरूको सतावट भइरहेको थियो। तरै पनि पत्रुसले त्यहाँनिर बडो गजबले वचन प्रचार गरिसकेपछि 12 पदमा एकदमै महत्त्वपूर्ण वाक्यांश पत्रुसले भन्नुहुन्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। जब तिनीहरूले यी सदुकी फरिसी र ती सभाघरका मान्छेहरूले सानहेड्रिनले जब सुने, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। यहाँनिर चेलाहरूले गरेका कार्य र चेलाहरूले आर्जन गरेका शिक्षा, चेलाहरूले उपलब्धि गरेका ती कुराहरू भन्दा पनि सतावट दिने नेतृत्व पंक्तिले भन्दैछ, यिनीहरू त येशूसँग रहने रहेछन्, उनीहरूको साहस देखेर। यहाँनिर अलिक घोरिँदाखेरि फाइदा हुन सक्छ। तपाईँ त्यति बेला मात्र साहसी व्यक्ति बन्नुहुन्छ जब तपाईँको विवेकले तपाईँलाई दोष दिँदैन। बहादुर बन्ने माध्यम, तपाईँ बहादुर व्यक्ति बन्न चाहन्छ, मनमा लागेको कुरो तपाईँ व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको विवेकले दोष दिएको हुनु हुँदैन। येशू प्रभुका चेला येशूसँग रहेको प्रमाण उनीहरूमा भएको साहस, जीवन सम्पन्नको लागि उनीहरू तयार थिए। त पहिलो कुरो, येशू प्रभुले आफ्ना चेलाहरू छान्नुको पहिलो उद्देश्य चाहिँ आफूसँग रहनु र त्यसपछि बल्ल प्रचार गर्न जानु। अनि यो कुरोलाई तपाईँले अलिक घोरिएर हेर्नुभयो भनेदेखि व्यवस्था 28 अध्यायको 10 पदमा पनि भनिएको छ, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ, मेरा मार्गमा हिँड्यौ भने यी आशिषहरू तिमीहरूमा आउनेछन्। यो चाहिँ परमेश्वरका मानिसलाई भनिएको। र त्यसपछि संसारका मानिसहरूले देख्नेछन् कि तिमीहरू मेरो नाउँबाट बोलाइएका मानिसहरू हौ, र त्यसपछि तिनीहरू डराउनेछन्। They will know that you are called by my name and then they will fear you. यो पुरानो नियममै परमेश्वरले दिनुभएको यो एउटा आशिष हो कि यदि तपाईँ र म परमेश्वरसँग आफ्नो चरित्र निर्माणमा बढी ध्यान दिने मानिस हौँ भनेदेखि हामी साहसी बन्दछौँ। र त्यसपछि त्यो पवित्र आत्माको शक्तिले भरिएको प्रचारक होस्, पास्टर होस्, विश्वासी होस्, सेवक होस्, त्यो जहाँ जान्छ परमेश्वरको कार्य मानिसहरूले देख्नेछन्, परमेश्वरको अनुग्रह त्यसको जीवनमा देख्नेछन्। अब त्यसलाई अझ हामीले प्रमाणित गर्नको लागि हामी डाँडाको उपदेशमै जाउँ। मत्ती 5 अध्यायमा तपाईँ जानुहोस्, आफ्नो बाइबल तपाईँसँग छ भने हेर्नुहोस्। म सरासर दौडिनेछु पुरै 5 अध्यायभरि र 6, 7 त्यो तिनटै अध्यायलाई हामी हेर्ने प्रयास गर्नेछौँ। हुनु गर्नुभन्दा महत्त्वपूर्ण आज मेरो मुख्य विषय, यदि तपाईँ र म परमेश्वरलाई मनपर्दो सेवक बन्न चाहन्छौँ भनेदेखि हामीले गर्ने कामभन्दा बढी बन्ने क्षेत्र महत्त्वपूर्ण छ। तपाईँ र मैले गरेका ठुल्ठुला कामहरू हुन सक्छन्। तपाईँ र मैले येशूको नाममा सगरमाथा नै उचालिदिएको हुन सक्छ। तपाईँ र मैले येशूको नाममा संसारका सबै दुष्ट आत्माहरू निकालिदिएको पनि हुन सक्छ। तर हाम्रो चरित्र हुने कुरोमा हामीले ध्यान दिएका थिएनौँ भनेदेखि त्यति बेलामा येशू प्रभुले भन्नुहुन्छ, ए दुष्ट र अल्छे नोकर, म त तिमीलाई चिन्दै चिन्दिनँ, मैले तिमीलाई देखेन, किनभने तिमीहरू मसँग थिएनौ। त्यो कुरो हेर्नुहोस् 5 अध्यायमा हुनु पहिलो धन्य दीन हुने, आत्मामा दीन हुनु, यो बन्ने कुराहरू। धन्य शोक गर्नेहरू, शोक गर्नेहरूसँग शोकी बन्नु, नम्र हुनु, धन्य भोकाउने र तिर्खाउनेहरू, दयावन्तहरू, शुद्ध हृदयकाहरू, मेलमिलाप गराउनेहरू, मेरो निम्ति सताइनेहरू, निन्दामा पर्नेहरू, आनन्द गर। त्यसपछि संसारको नुन हुनुपर्ने कुरो प्रभु बताउनुहुन्छ। त्यसपछि संसारको ज्योति हुनुपर्ने कुरो बताउनुहुन्छ। त्यसपछि परमेश्वरको वचन अरूलाई सिकाउनुभन्दा पहिला आफैले पालन गरेको व्यक्ति हुनुपर्ने कुरो त्यहाँ देखाउनुहुन्छ। अनि शास्त्री र फरिसीहरूभन्दा बढ्ता आफ्नो नैतिक र धार्मिक चरित्र निर्माण गरेको व्यक्ति त्यहाँ हुनुपर्ने देखिन्छ। आफ्नो भाइलाई प्रेम गर्ने मान्छे, हत्या होइन, रिस गर्ने होइन, तर प्रेम गर्ने व्यक्ति त्यहाँ देखिन्छ। भाइसँग मेलमिलाप गर्नुपर्ने कुरो 5 अध्यायमा देखिन्छ। कसैसँग कसैको ऋण नखाने व्यक्ति, त्यहाँ चाहिँ कसैले तिमीलाई अदालतमा लानुभन्दा पहिल्यै आफूले तिर्नुपर्ने कुरा तिर भन्ने कुरा त्यहाँ देखिएको छ। अनि त्यसपछि स्त्रीलाई शुद्ध नजरले हेर्ने, व्यभिचारका कुराहरू पनि, तपाईँको नजर कस्तो छ, शुद्ध नजर, दूषित नजर नहुने, शुद्ध नजर हुनेहरू, विवाहमा विश्वासयोग्य, यो डिभोर्स परमेश्वरले मन पराउनुहुन्न। अनि आफ्नो वचनमा पक्का हुनेहरू, हो भने हो, होइन भने होइन। यस्तो किसिमले 5 अध्यायभरि प्रभु येशूले हाम्रो चरित्र निर्माणमा त्यत्रो समय दिनुभएको छ। र अन्तिममा तपाईँले 5 अध्यायको अन्तिम पद हेर्नुहोस् त, 5 अध्यायको 48 पदमा, अन्तिम पदमा, यस कारण यति भनिसकेपछि जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। कहिलेकाहीँ यो पत्रहरूबाट, कहिलेकाहीँ होइन, विशेष गरी आजको यो बाइबलीय सिद्धान्तहरू, विशेष गरी यो डिनोमिनेसनल सिद्धान्तहरू सुसमाचारमा आधारित नभएर पत्रहरूमा बढी आधारित छन्। अनि पौल र अन्य प्रेरितहरूले लेखेका पत्रहरूको आधारमा हामी क्रिस्चियन चरित्रको बारेमा कुरा गर्दाखेरि यो संसारमा त कोही पनि सिद्ध छैन, सबैले पाप गरेका छन्, त्यसकारण म पनि सिद्ध हुन सक्दिनँ, ठिकै छ, पापमा प्रभुले बुझ्नुहुन्छ, जान्नुहुन्छ भनेर हामी एउटा अविश्वासको जीवन जिइरहेछौँ। सबैले पाप गर्छन्, कोही सिद्ध छैन, स्वर्ग पुगेपछि मात्रै हामी सिद्ध हुने हौँ। यो एउटा सेल्फ डिफिटिङ आत्मा धेरै डिनोमिनेसनमा र कतिपय हाम्रो व्यक्तिगत जीवनमा भएको कारण हामीले आफ्नो चरित्रलाई बनाउनको लागि मेहनत नै गर्दैन। किनभने एउटा यो थियोलोजिकल शब्द छ, यहाँहरू कतिलाई त सायद सजिलै होला, तर यो इम्प्युटेड राइचियसनेस अफ क्राइस्ट भन्छौँ हामी। येशूले मलाई उहाँको धार्मिकता दिनुभयो, मेरा पाप उहाँले लगिसक्नुभयो, अब म सिद्ध भइसकेँ, म पवित्र भइसकेँ, अब मेरो शरीरमा जे गरे पनि केही फरक पर्दैन भन्ने किसिमको यो उग्र अग्निवादले मानिसहरू धोकामा परेका छन्, जसको कारण परमेश्वरले उनीहरूको जीवनमा जुन प्रकारको प्रसन्नता जनाउनु पर्ने थियो त्यो जनाउन सकेको छैन। जुन प्रकारले प्रभुले उनीहरूको जीवनबाट आफ्नो राज्य विस्तार यो पृथ्वीमा गर्न चाहेको थियो त्यो पनि हुन सकेको छैन। त 5 अध्यायभरि प्रभुले भन्दै हुनुहुन्छ बी, बी, हुनु, हुनु, गर्नु होइन, हुनु, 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 र अन्तिममा आएर जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि पवित्र हौ। त्यति भनिसकेपछि अब 6 र 7 अध्यायमा हेर्नुहोस्। 6 अध्यायको 1 पदबाटदेखि लिएर तपाईँले 15 पदमा हेर्नुहुन्छ भने दान दिनु र प्रार्थना गर्नु, त्यसपछि कसरी दिने, दिने विषयमा कसरी प्रार्थना गर्ने, प्रार्थना गर्ने कुरा त्यहाँ प्रभुले बताउनु भएको छ अवश्य। अनि 16 पददेखि लिएर 18 चाहिँ उपवास कसरी बस्ने, त्यो गर्ने कुराहरू, एक्टिभिटी आयो। त्यसपछि पहिला चरित्र निर्माण, त्यसपछि कार्य। अनि 19 देखि लिएर 24 चाहिँ स्वर्गमा सम्पत्ति थुपार्नु पर्ने, कुन चाहिँ मालिकको सेवा गर्नुपर्ने, त्यहाँ परमेश्वरको सेवा गर्ने, पैसाको सेवा गर्ने कुराहरू त्यहाँ आउँदछन्। अनि 25 देखि लिएर 34 सम्म 6 अध्यायमा येशू प्रभुले चिन्ता नगर्नुपर्ने, यस संसारका कुराहरूको पछि नलाग्नु पर्ने कुराहरू त्यहाँ, बरु परमेश्वरमा विश्वास गर, चिन्ता नगर, के खाउँला र के पिउँला त्यसको पछि नलाग्नु पर्ने कुराहरू त्यहाँ, नगर्नु पर्ने कुराहरू। 7 अध्यायको 1 देखि 8 सम्म, 6 सम्म तपाईँले हेर्नु भने दोष नलाऊ अरूलाई। अनि 7 देखि तलसम्म प्रार्थना, निरन्तर प्रार्थना गरेर घचघच्याउने कुराहरू, माग्ने कुराहरू, खोज्ने कुराहरू, गर्ने कुरा त्यहाँ देखाइरहेछ।
अनि 13 पदमा आएर साँगुरो ढोकाबाट, अप्ठ्यारो ढोकाबाट भित्र छर्नुपर्ने त्यहाँ गर्ने कुराहरू त्यहाँ देख्दछौँ। अनि 15, 6, 7 को 15 देखि लिएर 23 सम्म चाहिँ फल फलाउनु पर्ने, असल र खराब फल, झुटा अगमवक्ता, झुटा चेला, हामी त्यस्ता व्यक्तिको फलबाट स्पष्ट देख्न सक्छौँ यो मान्छे कस्तो हो भनेर। त असल फल फलाउनु पर्ने कुराहरू त्यहाँ आउँदछन्। अनि 24बाट अन्तिममा निष्कर्षमा उहाँले त्यसपछि बुद्धिमान र मूर्ख मानिस, मूर्ख त्यो हो जसले प्रभुका वचन सुन्छ मात्रै पालन गर्दैन, बुद्धिमान त्यो हो जसले उहाँका वचन पालन गर्छ। त्यसलाई चाहिँ 24 पदमा निष्कर्षमा यसरी भने, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। दुःखको कुरो, धेरै प्रभुका सेवकहरू जसै हाम्रै दौतरीहरू, म आफै थुप्रै साथीहरू चिन्दछु जसले म सँगसँगै आफ्नो जीवन सेवाकाईमा लगाएको थियो, तर आज उहाँहरू कता कहाँ कहाँ पुग्नुभयो। हुरी बतास सबैको जीवनमा आउँछ, तुफान सबैको जीवनमा आउँछ, भुइँचालो सबैको जीवन, सबैको घरमा आउँछ, तर त्यो घर टिकिरहन्छ जसको जग चाहिँ, जसको चरित्र ख्रिस्ट येशू जस्तै बनेको छ। तर जसले चरित्रलाई ध्यान दिएको थिएन, गर्ने कुरा 40 दिन उपवास बसे भन्छ, कहिले मैले यो यति चङ्गाइ गरेँ भन्छ, मैले त्यति चङ्गाइ गरेँ भन्छ, म यति देश घुमेँ, त्यति देश घुमेँ, मैले यति मण्डली स्थापना गरेँ, मैले त्यति गरेँ, तर आफ्नो चरित्र ध्यान दिएन। आफ्नो व्यक्तिगत अन्तस्करणमा जुन प्रकारको बन्नुपर्ने हो, चेला बन्नुपर्ने हो। Becoming a disciple is not that you go and preach the gospel. Becoming a disciple is to construct your inner man. आजको यो इभान्जेलिकल वर्ल्ड एकदमै बढी नै यो फरिसीवादले ग्रसित भएको छ, जहाँ चाहिँ गर्ने मिसनरी पठाउने, प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने, सारा देशमा गएर चेला बनाऊ। अनि हाम्रै नेपाली इसाई समाज पनि यो विभिन्न पहिला पहिला यो AD 2000 के के त्यहाँ हिम ग्लो इत्यादि भनेर चेला बनाउने बढी गर्ने कुरामा हामीले धेरै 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 जोड दिन्छौँ। मण्डली स्थापना नेपालमै म तपाईँलाई सिधै भन्छु मित्रहरू, दुःख नमान्नु होला, कुनै नेपाली पास्टर विदेश जाने मौका पायो, अहिले त अब सबै जान थालिसकेका छन्, त्यो बेलामा यो सामाजिक सञ्जाल इन्टरनेट आउनुभन्दा अगाडि विदेशमा जानु पाएको छैन, जान पाएको खण्डमा अथवा विदेशमा पढ्ने ढोका खोलेको खण्डमा नेपाल फर्केपछि उसले त्यसपछि मिनिस्ट्री के के गर्ने भने नयाँ नयाँ मिनिस्ट्री ल्याउनु पर्ने, चर्च सुरु गर्ने, पास्टर बन्ने त्यो ध्येय नै त्यो दिमागै हुन्थेन हाम्रो साथीहरूको। मिसन सुरु गर्ने, के मिसन, कस्तो मिसन, किनभने त्यसले फाइदा हुँदो रहेछ। चर्च सुरु गर्यो भने त्यो साह्रै गाह्रो हुँदो रहेछ जीवन धान्न, उल्टै विश्वासीले नै हेला गर्दो रहेछन्। तर त्यस किसिमले मित्र, आज कतिपटक यो इभान्जेलिकल संसार सेवा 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 गर्ने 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 बाह्य कुरामा बढी ध्यान दिन्छ, जसको कारण आजको क्रिस्टियानिटी एकदमै इनइफेक्टिभ, समाजमा कहिले पनि परिवर्तन ल्याउन नसक्ने क्रिस्टियानिटी भएको छ। आज गैर इसाई मित्रहरूले हामीलाई हेरेपछि दोष दिने थुप्रै हामीले प्रमाणहरू दिएका छौँ, कारण हामीले चरित्र निर्माणभन्दा चर्च निर्माणमा बढी ध्यान दिन थाल्यौँ। पास्टरको पनि आफ्नो चरित्र, आफ्नो परिवार, आफ्नो विवाह, आफ्ना छोराछोरी, आफ्नो एउटा परमेश्वरसँगको त्यो घनिष्ठतालाई बढी ध्यान दिनुको सट्टामा म कसरी हुन्छ फलानु पास्टरभन्दा ठुलो बन्न सकौँ, फलानुको चर्चभन्दा मेरो चर्च ठुलो हुन सकोस्, यो एउटा दुर्भाग्य हो। अनि यस्तो अवस्थामा सानातिना हुरी बतास आउने बित्तिकै त्यो घर गर्ल्याम गुर्ल्याम ढल्छ।
त्यसै if you want, यदि तपाईँ परमेश्वरलाई मनपर्ने सेवक बन्न चाहनुहुन्छ, परमेश्वरलाई मनपर्ने पास्टर बन्न चाहनुहुन्छ भनेदेखि आफ्नो अन्तस्करणमा आफैलाई निर्माण गर्नुहोस्, हुनुहोस् पहिला। Before you do be. मानिसको सामनेमा देखाउनुलाई गर्नुभयो भने त त्यो त गर्ने, त्यो त ढोङ्गीपन हो। But in your innermost being, when you all yourself, even away from your wife and husband, तपाईँका छोराछोरी र श्रीमान श्रीमती भन्दा पनि अझ एउटा गोप्य स्थान हुनुपर्छ तपाईँ र मेरो। यस्तो गोप्य स्थान जहाँ श्रीमती र श्रीमान पनि जान पाउँदैन, छोराछोरी पनि जान पाउँदैन। त्यसै कारण प्रभुले भन्छ, यदि कसैले मभन्दा बढी आफ्नो श्रीमान श्रीमती, आमा बाबु, छोरा छोरी प्यार प्रेम गर्छ भने त्यो मेरो चेला हुन लायकको छैन। त्यो नहुने कारण किन भनेदेखि हामीले धेरै ध्यानै दिँदैनौँ कतिपटक। त यदि पहिलो कुरो यो डाँडाको उपदेशलाई नै हामीले हेऱ्यौँ भनेदेखि त्यो फाउन्डेसन चाहिँ तपाईँहरू मेरो चरित्र देखिन्छ र त्यसपछि अनि कन्स्ट्रक्सन, प्रभुको वचन अनुसारको जीवन, त्यो साह्रै बलियो, लङ लास्टिङ हुन्छ। मरेर गइसक्दा पनि। आज हाम्रो बिचमा रवि जखराय हुनुहुन्न, दुःख लाग्छ, तरै पनि आज मात्र होइन, अबको मानिलिउँ प्रभु येशू 500 वर्षसम्म आउनु भएन भने पनि त्यति बेलासम्म पनि उनको सेवाको असर रहिरहनेछ। लुथर मरेर गइसके 500 वर्ष अगाडि नै, तर आजसम्म उनको असर छ। वेस्ली मरेर गइसके, आजसम्म उनको असर छ। वेस्लीलाई मर्दाखेरि एउटाले भनेको थियो, "He died as a poor man, but he left a very rich church." तर आज धेरै पास्टरहरू तपाईँ देख्नुहुन्छ भनेदेखि चर्च एकदमै गरिब छ, पास्टर साह्रै धनी। Very sad. चरित्रको कुरो। खैर, म धेरै त्यता नजाउँ। त यस्तो किसिमले प्रभु यीशु स्वयंले हामीलाई भन्नुभएको छ भनेदेखि how can I become a leader like that? How can I, म कसरी चाहिँ आफ्नो चरित्र त्यो चट्टान बनाउन सक्छु जसमाथि परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुहुनेछ? पत्रुसलाई भनेको जुन वाक्यांश छ, कतिपटक हामी यो रोमन क्याथोलिक चर्चको विरुद्धमा गएको कारण त्यसलाई चाहिँ एकदमै उल्थाको उल्था, उल्थाको उल्था गरेर कहिलेकाहीँ नत्र वास्तवमा प्रभु येशू ख्रीष्टले त्यो नेतृत्वलाई दिएको जिम्मा हो। चर्चको नेतृत्व यति महत्त्वपूर्ण छ। विशेष गरी हामी जतिजना पास्टर छौँ यहाँनिर, तपाईँ र मेरो चर्च कहाँसम्म जाने हो, भयङ्कर महत्त्वपूर्ण भूमिका तपाईँ र मेरो नै हुन्छ। त कसरी चाहिँ अब त्यो हामी बन्न सक्छौँ भनेर म अलिकति फेरि तपाईँलाई बाङ्गो टिङ्गो बाटोमा लैजान चाहन्छु। मैले सुरुमै भने, मेरो नयाँ जन्म भइसक्दा पनि मेरो पृष्ठभूमि कस्तो थियो, म कुन प्रकारको पृष्ठभूमिबाट आएको हुँ, मेरो सोचाइ, मेरो विचार, मेरो व्यक्तित्व कस्तो थियो, त्यसले अझै असर गरि नै रहेको हुन्छ। किनभनेदेखि तपाईँहरूमा शरीरमा छौँ, हाम्रो आत्मामा त हाम्रो नयाँ जन्म भयो, तर शरीरले पुनरुत्थान भएको छैन। जबसम्म हाम्रो शरीरको पुनरुत्थान हुँदैन तबसम्म हामी यो अथवा हामी यो संसारबाट बिदा हुँदैन। जबसम्म यो माटोको शरीर माटोमा मिल्दैन तबसम्म हामीमा भएका यी अभिलाषाहरू, पापका अभिलाषाहरू हामीसँग एकदमै परिचित हुन्छन्। हामी कहिले पनि भन्न सक्दैनौँ, ओहो म त साह्रै पवित्र भइसकेँ, म त लोभ पनि कहिले गर्दिनँ, म घमण्ड पनि कहिले गर्दिनँ, म रिस पनि कहिले गर्दिनँ, म कसैलाई घृणा पनि गर्दिनँ भन्नै सक्दैनौँ। किनभनेदेखि हामी त्यसको साह्रै नजिक छौँ। हामी त्यस शरीरमा बाँचिरहेका छौँ जो शरीर चाहिँ यी सारा अभिलाषासँग अत्यन्त परिचित छ। त यो शरीरलाई नियन्त्रण गर्ने हाम्रो प्राण छ, जसलाई एउटै शब्दमा भन्दाखेरि हाम्रो मगज, हाम्रो दिमाग। सारा शरीरलाई नियन्त्रण गर्ने तपाईँ र मेरो मगज छ। अनि यो मगजले मुक्ति पाएको छैन। जुन दिन हाम्रो शरीरले मुक्ति पाउनेछ अथवा शरीरबाट हामी छुटकारा पाउनेछौँ, त्यति बेलामा सायद मगजले पनि छुटकारा पाउनेछ। त्यति बेलासम्म त हामीमा ख्रिस्टको मगज भइसक्नु पर्नेछ।
त्यसैलाई हामी सबैले प्रचार गरेको, पास्टर बुवाहरूले त सबैले त्यो अब धेरै पटक प्रचार गरिसकेका पद हो, रोमी 12 अध्यायको 1 र 2 पद। हाम्रो मगजको यस संसारसँग एकै चालका एकै ढाँचामा नचल, तर आफ्नो मगजको परिवर्तन भएर मगजको be transformed by renewing your mind. यो मगजलाई हामीले परिवर्तन गर्नै पर्ने हुन्छ। किनभनेदेखि यो मगजले नै हाम्रो व्यक्तित्व निर्माण र त्यसपछि हाम्रा बानी व्यवहारहरू र हाम्रो चरित्रमा पनि यसले दखल पुर्याउँदछ। यदि यो परिवर्तन भएन भने हामी कहिले पनि एउटा रहरलाग्दो चरित्र निर्माण गर्न सक्दैनौँ, हामी बन्नै सक्दैनौँ जति बन्ने प्रयास गऱ्यौँ। त्यसै कारण यदि मगज परिवर्तन भएको खण्डमा तब बल्ल परमेश्वरको असल र उत्तम इच्छा के हो सो तिमीहरूले थाहा पाउनेछौ भनेर पावलले रोमीको 12 भन्नुहुन्छ कि आफ्नो शरीरलाई पनि परमेश्वर कहाँ दिइहाल। अनि त्यो शरीरलाई त्यति बेला मात्र हामी दिन सक्छौँ जब हामी हाम्रो मगजमा पूर्ण रूपले परिवर्तन हुन्छौँ। तपाईँ र मेरो पहिलाको सोच्ने जुन प्रकारको शैली थियो, जुन प्रकारको तौर तरिकाहरू थिए, जुन प्रकारका भावनाहरू थिए, अब यो मनोवैज्ञानिकहरूले बताउँदै आएका कुराहरू हुन् त कतिपटक त्यो सायद धेरैलाई मन नपर्न पनि सक्छ। तर यदि कुनै बालक एकदमै बचपनमा म्यानिपुलेटिभ थियो भनेदेखि भोलि गएर परमेश्वरमा विश्वास गरेर पनि सेवा गर्न थाल्यो भनेदेखि त्यसमा म्यानिपुलेटिभ स्पिरिटले काम गरिरहेको हुन सक्छ। डिसेप्सन थियो बचपनदेखि नै डिसेप्सन। जसै म एउटा ठाउँमा प्रचार गर्दै थिएँ अनि यस्तै खालको एउटा टेबल थियो, म पुलपिटमा होइन टेबलमा बाइबल राखेर उभिएर प्रचार गर्दै थिएँ र त्यो टेबलको छेउमा एउटा सिक्का थियो, 2 रुपियाँ 5 रुपियाँ कस्तो एउटा सिक्का थियो र मेरै छेउमा एउटा बालक, त्यति बेला 7-8 6-7 वर्षको एउटा बालक थियो। त्यो बालक बस्यो, त्यो बालकले यसो उभिएर आएर त्यो देख्यो त्यो सिक्का त्यहाँनिर। अनि म प्रचार गर्दैछु, सबैजना मेरो वचन सुन्दै थिए। अनि त्यसले त्यो सिक्का यसो उठ्छ, बेला बेलामा चटपट चटपट गर्छ, हातले यसरी धकेल्छ यसरी धकेल्छ, 10-15 मिनटको ग्याप राख्दै धकेल्दै धकेल्दै मेरो वचन सक्नुभन्दा पहिले त्यसले त्यो सिक्का खसाल्यो टेबलबाट। अनि खसालेपछि टिपेर म यो कर्के आँखाले हेरिरहेको छु, म वचन बोल्दैछु, उसलाई थाहा छैन पास्टरले हेरेको छ भन्ने कुरा। अनि पकेटमा हाल्यो गयो। र अब त्यस्तो प्रकारको चरित्र बचपनदेखि नै त्यो बालकको थियो भने यदि उसले त्यो परिवर्तन गर्न सकेन, हो कहिलेकाहीँ त पवित्र आत्माले गजबले परिवर्तन गर्नुहुन्छ, प्रभुलाई धन्यवाद, तर अधिकांश त्यो मिरेकल, त्यो आश्चर्य कर्म हुँदैन। त्यो परमेश्वरको वचनको सहायताबाट हामीले गर्नै पर्छ आफैले आफैलाई। भने त्यो बालक भोलि गएर पास्टर प्रचारक बनेको खण्डमा त्यो डिसेप्टिभ, त्यो एकदमै प्रकारको चलाकीपन, संसारको ढाँचा, जसको कारण हामी परमेश्वरलाई मनपर्दो सेवक बन्न सक्दैनौँ मित्र। त यो मगजलाई परिवर्तन गर्न जसरी अब हामी कतिजनाले पढेका व्यक्तिले त्यो किताब पढ्नेहरूलाई थाहा हुन सक्छ, जोन लकले भने कि हामी जन्मिँदाखेरि एउटा एम्प्टी स्लेट लिएर आउँछौँ, खाली कागज, कोरा कागज जस्तै बच्चाको जुन दिमाग हुन्छ, तर त्यसमा चाहिँ हाम्रा 5वटा ज्ञानेन्द्रियहरूबाट जे कुरा छ त्यो भरिने हो। त अब कतिले होइन, हामी जन्मिँदाखेरि पनि परमेश्वरको स्वरूपमा भएको कारण हामीलाई एउटा छुट्टै अलौकिक प्रकाश पनि छ भन्ने पनि हुन्छन्। तर जेसुकै होस्, जसरी हाम्रो मगजमा 5वटा ज्ञानेन्द्रियहरूद्वारा इन्फर्मेसनहरू गएको छ, त्यस्तै किसिमले नयाँ जन्म पाइसकेको मानिसको जीवनमा परिवर्तन हुनुको लागि पनि तिनै ज्ञानेन्द्रियको प्रयोग गर्नु अत्यन्त आवश्यक छ। त्यो कुरो हेर्नको लागि मेरो समय सिद्धिनुभन्दा अगाडि तपाईँको ध्यानमा मत्ती 13 अध्याय र मत्तीकै 25 अध्यायमा हेर्न चाहन्छु। तपाईँलाई त्यो एकदमै फेमिलियर प्यासेज हो, हेर्नु पनि पर्दैन होला। मत्ती 13 अध्यायमा प्रभुले बिउ छर्नेको उखान भन्नुभएको छ। अनि बिउ छर्नेको उखानमा त्यहाँ एउटा बिउमा बाटोमा पर्यो, चराहरूले खाएर गयो। एउटा ढुङ्गिने जमिनमा पर्यो, जरा थिएनन्, तुरन्तै हुर्क्यो, तर सतावट आउने बित्तिकै, खेदो आउने बित्तिकै हराएर गयो। एउटा काँडा र सिउडीमा पर्यो, चिन्ता फिक्री र धन सम्पत्तिको मोहले त्यसलाई निसासिदियो र फल फल्न सकेन। एउटा चाहिँ असल जमिनमा पर्यो र त्यसले 30 गुणा, 100 गुणा र 60 गुणा फल दियो। असल जमिन प्रभु येशूले त्यसपछि असल हृदयसँग दाँच्नु भएको छ। त्यसलाई म एक दुईवटा पद पढ्न चाहन्छु। मत्ती 13 अध्यायको 11 पदबाट म पढ्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, सरी 11 को पढ्दैछु म, 13 को 11बाट। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन, किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। अब बिउ छर्नेको उखानको बीचमा प्रभुले यो राख्नु भएको छ। सुरुमा उखान भन्नुभयो, अब त्यसपछि उहाँले अर्थ खोल्नुहुनेछ र त्योभन्दा त्यो दृष्टान्तको बीचमा उहाँले भन्छ, यो बाटोमा पर्ने बिउ, ढुङ्गेनी जमिनमा पर्ने बिउ, काँडा र सिउनीमा पर्ने बिउ ती मानिसहरूको हृदयमा पर्यो जसको हृदय बोधो भएको छ, जसका आँखा अन्धा छन्, जसका कान बहिरा छन्, यिनीहरूले खोलेनन्। 3:13-15मा बोधो हृदय, बहिरा कान, अन्धा आँखा, यिनीहरूले हेर्नै चाहेनन्, सुन्नै चाहेनन्, बुझ्नै चाहेनन्, जसको कारण उनीहरूको भित्र त्यो परमेश्वरको वचनले ल्याउने परिवर्तन सम्भव भएन। नयाँ जन्म पनि हामीले पाउने तरिका त्यही हो। जब हामीले सुसमाचार सुन्छौँ र केही गरी त्यसलाई हामीले हेऱ्यौँ र कान खोल्यौँ भनेदेखि त्यो हाम्रो भित्र जान्छ र भित्र परमेश्वरको लगस, त्यो क्रिएटिभ पावर अफ गड्स वर्डले हामीमा नयाँ गरी जन्म दिन्छ। हामी परमेश्वरको वचनबाट हामी जन्मिन्छौँ। त्यस्तै किसिमले यहाँनिर प्रभु येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ, मानिस भित्रपट्टि परिवर्तन नहुनुको मुख्य कारण चाहिँ यिनीहरूले परमेश्वरको वचन सुन्न पनि चाहेनन्, देख्न पनि चाहेनन् र बुझ्न पनि चाहेनन्, किनभने यिनीहरूको हृदय खराब थियो, बोधो थियो। तर 16 र 17 पद हेर्नुहोस् त, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धेरै धर्मीजनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। प्रभुले भन्दै हुनुहुन्छ, हेर म यिनीहरूसँग दृष्टान्तमा बोल्दैछु किनभने यिनीहरू हेर्न चाहँदैनन्, सुन्न पनि चाहँदैनन्, बुझ्न पनि चाहँदैनन्, तर तिमीहरू धन्यका हो। हेर तिम्रा आँखा, तिमीहरूले मलाई देखेका छौ। अनि यूहन्नाले पनि हामीले उहाँको महिमा यस्तो देख्यौँ, पत्रुसले पनि उहाँको महिमा हामीले देख्यौँ। येशू प्रभुले भन्नुहुन्छ, तिमीहरूले त वास्तवमा लगस परमेश्वरको त्यो सृष्टिकर्ता वचनलाई शरीरमा देखेका छौ, तिमीहरू धन्यका हौ। अनि तिमीहरूका कान पनि धन्यका हुन् किनभने तिमीहरूलाई आज मैले जीवन दिने वचन बताउँदैछु र तिमीहरूले सुनेका छौ। तिम्रो कानबाट मेरो वचन भित्र गएको छ, तिमीहरूका आँखाले मेरो महिमा देखेका छौ, त्यसै कारण तिमीहरू धन्यका हौ। त मित्र, तपाईँ र मेरो चरित्र यदि हामीले परिवर्तन गर्ने हो भनेदेखि पहिलो ध्यान दिनुपर्ने तपाईँको इन्द्रिय हो कान। यो कान तपाईँले यदि ख्याल ख्याल गर्नुभयो र तपाईँले सुन्नुपर्ने कुरा राम्रोसँग सुन्नु भएन भनेदेखि यसले तपाईँको चरित्र निर्माण गर्दछ। जसै बचपनमा तपाईँले आफ्ना छोराछोरीलाई सराप्दै हुनुहुन्छ भनेदेखि पछि गएर ती छोराछोरीमा एक किसिमको हीनता बोधको आत्माले काम गर्छ। एउटा शिक्षकले कुनै विद्यार्थीलाई एकदमै खसालेर बोल्छ भनेदेखि त्यो विद्यार्थीको जीवन नष्ट हुन सक्छ, कानको शक्ति। त कुनै शिक्षकले एउटा विद्यार्थीलाई एकदमै उत्साहित बनाइदिन्छ भनेदेखि त्यो विद्यार्थीले भोलि गएर केही काम गर्छ। कानले, प्रभुले भन्दै हुनुहुन्छ, कान धन्यका हुन् किनभने तिमीहरूले यो जीवनका वचन सुनेका छौ। आँखा धन्यका हुन् किनभने अब तिम्रा आँखा परमेश्वरको वचनद्वारा कन्डिसन्ड भएका छन्। त्यो कुरोलाई तपाईँले 1 कोरिन्थी 2 अध्यायको 9 र 10 पदमा हेर्नुभयो, त्यहाँ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजमा नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। तर हाम्रो निम्ति चाहिँ ती कुराहरू येशू ख्रीष्टमा प्रकाश पारिएका छन्। जसले येशूलाई विश्वास गरेको छ त्यसका कान खुलेका छन्, आँखा खुलेका छन्, मगज पनि खुलेको छ। त अब चाहिँ यदि विश्वास गरिसक्दापछि पनि मेरो विगतको बानी सुध्रेको छैन, ममा जुन प्रकारको निर्मल हृदय हुनुपर्ने हो, असल हृदय हुनुपर्ने हो, यदि मेरो हृदयमा परमेश्वरको बिउ पसेपछि त्यहाँ 30, 60 र 100 गुणा फल यदि फलेको छैन, ममा चिन्ता, फिक्री, धनको लोभ, लालच, मोह, शरीरका अभिलाषा अथवा बढी म ढुङ्गिने जमिनमा त्यो एकदमै इमोसनलमा तुरन्तै विश्वास गर्ने, तुरन्तै छोडिदिने, अथवा एकदमै कठोर हृदय भएको त्यो माटो जमेको बाटोको माटो जस्तो छ भने पनि यदि मैले मेरा कान खोले भनेदेखि परमेश्वरको जीवित वचन म भित्र पस्नेछ र त्यसले त्यो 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 ढुङ्गा जस्तो हृदय फुटाउनेछ। र इजिकेल 36:26 प्रभुले भन्नुभएको, म तिमीहरूको ढुङ्गाको हृदय निकालेर तिमीहरूलाई मासुको हृदय दिनेछु भनेछ। त्यो काम प्रभुले गर्नुहुनेछ। त यदि परमेश्वरलाई मनपर्दो सेवक हामी बन्ने हो भनेदेखि मित्र, तपाईँका कानबाट कस्तो खालको वचन तपाईँले ग्रहण गर्दै हुनुहुन्छ र तपाईँको विवेकमा ढुङ्गेनी जमिन छ कि काँडा र सिउँडीहरू छन् कि अथवा त्यो असल जमिन छ? मत्ती 25 अध्यायको दृष्टान्त, सुनका सिक्काको दृष्टान्तमा पनि त्यही कुरो छ। स्याबास, तिमी असल र विश्वासी सेवक। तपाईँ र म भित्र त्यो असलपन छ या छैन, त्यसले हामीलाई देखाउँछ हामी परमेश्वरलाई मनपर्ने सेवक हौँ या मानिसलाई मन पराउनु, मानिसले मलाई मन पराओस् भनेर हामी सेवा गर्दैछौँ कि अथवा प्रभुले मलाई स्याबासी देओस् भनेर हामी सेवा गर्दैछौँ। त्यो कुरोलाई अलिकति तन्काउनु पर्ने थियो। रोमीको 10 अध्याय हामी सबैलाई थाहा भएको कुरो हो। रोमी 10 अध्यायमा पावलले व्यवस्थाबाट, व्यवस्था 32, मेरो विचार 31-32बाट कोट गरेर भन्नुभएको छ, वचनको लागि हामी को चाहिँ स्वर्गमा गएर वचन ल्याओस् अथवा समुद्र पारिबाट गएर ल्याओस्, हामी सुनौला र विश्वास गरौँला, त्यस्तो नभन, किनभने वचन तिम्रो नजिकै छ, वचन तिम्रो मुखमा छ, वचन तिम्रो हृदयमा छ। र मानिसले मुखले के अरे हृदयले विश्वास गर्छ र मुखले स्वीकार गर्छ र त्यसले मुक्ति पाउँछ भनिसकेपछि त्यसपछि उसले 14 पदबाट तल 10 अध्यायको जसले सुनेकै छैन त्यसले कसरी विश्वास, जसले भन्दै भन्दै जाँदाखेरि अन्तिम 10:17 विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँदछ। त म यहाँ के भन्दैछु भनेदेखि मित्रहरू, तपाईँ र मेरो चरित्र निर्माण यदि हुने हो भनेदेखि त्यो सिर्फ केवल परमेश्वरको वचनलाई यदि हामीमा त्यो सुन्ने मन छ, उत्सुकता छ। मैले सुरुमै भनेको थिएँ, पहिला पहिला हाम्रा नेपाली पास्टर सम्मेलनहरूमा भाग लिँदाखेरि त्यहाँका पास्टरहरूको सबभन्दा ठुलो चिन्ता नै विदेशी वक्ताहरूको एड्रेस कसरी हातमा ल्याउने। म उल्था गर्थेँ, त्यसपछि त्यहाँ थुप्रै पास्टर आएर अङ्ग्रेजीमा बोल्न नआएको कारण, भाइ तपाईँले, म सानै हुन्थेँ, भाइ तपाईँले त्यो वक्ताको नाम र ठेगाना कस पाइन्छ कि भनेर भनिदिनुहोस् भन्दाखेरि म पनि लाटो मान्छे गएर सुरु सुरुमा त सोधेँ, यो दाइले चाहिँ तपाईँको नाम र ठेगाना चाहन्छ भन्दाखेरि त अब त्यहाँ पहिला आयोजकले नै पहिल्यै त्यो सतर्क गराउनु पर्ने रहेछ कि कसैले तपाईँको नाम ठेगाना मागेको खण्डमा फलाना आयोजकलाई सोधा भनिदिनु भनेर धेरै पटक त्यस्तो। त्यहाँ पास्टरहरूको ध्येय नै कसरी हुन्छ विदेशीसँग सम्बन्ध राख्नु, कसरी हुन्छ दाता समेट्नु, बटुल्नु, सम्मेलनमा जानु, विदेशमा सम्मेलनमा जानुको लक्ष्य र उद्देश्य पनि पास्टरको चाहिँ कसरी हुन्छ डोनर खोज्ने। एकजना मैले बाइबल स्कुलमा पढाएको विद्यार्थीले एक दिन आएर भन्नुभयो, सर म एकचोटि अमेरिका जान्छु जान्छु, म अमेरिका गएपछि बोल्छु बोल्छु, बोलेर आइसकेपछि नेपालमा म के गर्छु गर्छु। त्यो चाहिँ हाम्रो लक्ष्य। वचनको निम्ति कान तिखारिएको छैन भनेदेखि हामी कहिले पनि चरित्र निर्माण गर्न सक्दैनौँ। क्लासरुममा बस्नु, जसै म बेला बेलामा सायद उदाहरण पनि दिन्छु होला। मैले बप्तिस्मा भारतको टनकपुरमा लिएको थिएँ।
बप्तिस्मा लिँदा पनि निकै मेहनत गर्नु परेको थियो। नेपालमा बप्तिस्मा दिनै मानेको थिएन। बप्तिस्मा लिइसकेपछि त्यही मण्डली भवन 3जनाले हामीले बप्तिस्मा लिएका थियौँ। 2जना हामी भट्ट, मेरो एकजना नातेदार र म, र एकजना चौधरी भाइ हुनुहुन्थ्यो, दाइ थियो, मभन्दा उम्र ठुलो, म सबभन्दा कान्छो हो कि त्यस्तै थियो। हामीले त्यो बप्तिस्मा लिएपछि त्यो कोठाभित्र हामी पस्यौँ, चर्चभित्र पस्यौँ र त्यो दिन चर्चमा प्रचार गर्ने एकजना जवान थिए। त्यो बेला पहिलो पटक मैले एउटा चर्चमा यस्तो प्रचार हुँदो रहेछ भन्ने कुरा देखेँ त्यहाँ। किनभने त्योभन्दा पहिला हाम्रो त्यो नेपालमा भएको चर्चमा त्यही 4-5 जना विश्वासी हुन्थ्यौँ, सबैजना गोलो आकारमा गुन्द्रीमा बस्थ्यौँ, एउटाले बाइबल खोज्थे, अर्कोले भजन गाउँथे अनि के के पढ्थे, त्यत्तिकै एउटा साधारण घरेलु सङ्गति भन्ने अहिले बुझाउँछौँ। त्यहाँ गएपछि त त्यहाँ अरू विश्वासी पनि थिए अनि वक्ताले गजबले राम्रो, त्यो वक्ताको प्रचार अहिलेसम्म मेरो कानमा रङ रङ घुम्छ। अनि ती वक्ता थिए विशाल मङ्गलवादी। अनि म पनि पहिला आफू पनि कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे, अनि त्यहाँ तिनले बस बडा गजबले भने कि लेनिनभन्दा यीशु महान भनेर उनको त्यो शीर्षक। त्यो दिनदेखि नै त्यस्तो खालको वचन सुन्न पाउनु लोभ लाग्दो। अब विश्व प्रख्यात तपाईँका दास दासीहरू छन्, आज तपाईँले कसरी सुन्नुहुन्छ त्यो वचन, कसका लागि सुन्नुहुन्छ? अनि पास्टर प्रचारकले बाइबल कसका लागि पढ्नुहुन्छ? यदि तपाईँ पास्टर हो, खालि शिक्षा दिनको लागि र प्रचार गर्नको लागि मात्रै बाइबल पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँ गर्ने कुरामा बढी ध्यान दिँदै हुनुहुन्छ, हुने कुरामा ध्यान दिनु भएको छैन। यो त तपाईँहरू मेरो जीवनको आहारा हो। त्यति भनिसकेपछि 119 भजन सङ्ग्रह 119 को 130 मा तपाईँले हेर्नु भने परमेश्वरको वचन जब हाम्रो जीवनमा प्रवेश गर्दछ नि मित्रहरू, त्यसले ज्योति र समझशक्ति ल्याउँछ। भजन सङ्ग्रह 119 को 130 पद तपाईँले हेर्न सक्नुहुन्छ। जहाँ परमेश्वरको वचनले प्रवेश पाउँछ, तपाईँको कानबाट परमेश्वरको वचन साँच्चै तपाईँ आफ्नो चरित्र निर्माणको लागि, आफ्नो आत्मिक विकासको लागि खाने पास्टर हो भनेदेखि तपाईँ जहाँ जानुहुन्छ प्रभुले तपाईँलाई चलाउनु हुनेछ। तपाईँ जुनसुकै मण्डलीमा जानुहोस्, त्यहाँका विश्वासीहरू एकदमै तपाईँ देखेर खुसी हुनेछन्। तपाईँ आफ्नो पास्टर हुन पाएकोमा उनीहरू गर्व गर्नेछन् र भन्नेछन्, ओहो पास्टर, हाम्रो पास्टर भनेर उनीहरूलाई चाहिँ एकदमै त्यो खुसी हुनेछ। तपाईँलाई पुज्नेछन् भन्न खोजेको होइन, फेरि त्यो नठान्नुहोस्, साह्रै प्रख्यात हुने होइन, तर तपाईँ जहाँ जानुहुन्छ त्यहाँ मानिसहरूले आशिष पाउनेछन्, उनीहरू खुसी हुनेछन्। अनि त्यो परमेश्वरको नजरमा अझ रहर लाग्दो बन्नेछ। त्यति भनिसकेपछि अन्तिममा दुईटा कुरा भनेर म छोड्छु। त यस्तो व्यक्ति बन्नको लागि हाम्रो रहर चाहिँ हुनुपर्छ। सबभन्दा पहिला म परमेश्वरको मित्र बन्न चाहन्छु। I want to be a friend of God. सुरुमा मैले येशूलाई कहीँ सुनेको थिएन, येशूको नाम समेत पनि मैले सुनेको थिएन। अहिले याद हुँदाखेरि एउटा नैतिक शिक्षा 4-5 क्लासमा पढ्दाखेरि कता थियो कि भन्ने छ, तर म अब स्कुलमा पढ्ने मेरो त्यो कुनै वातावरण नै थिएन। म एउटा कहिले स्कुलमा क्लासमा पनि नगएको जस्तै व्यक्ति थिएँ। तर पहिलो मेरो हातमा सुसमाचारको पुस्तक पढ्यो, सबैको साथी। सायद हाम्रो पुरानो पास्टरहरूलाई थाहा छ होला त्यो किताब, अहिले त आउट अफ प्रिन्ट भयो कि भयो थाहा भएन। सबैको साथी, त्यो किताब पढ्दाखेरि मेरो जीवन आकाश पाताल भयो। त्यसपछि यूहन्नाको पत्रको 15 अध्यायमा आएर येशूले भन्छ, म तिमीहरूलाई नोकर होइन, म तिमीलाई मेरा मित्र भन्दछु। म सायद मेरो किताब तपाईँले पढ्नु भएको छ, मैले मेरो आफ्नो गवाही लेख्दाखेरि बायोग्राफी लेखेको छु। मलाई परमेश्वर पिता भन्दाखेरि साह्रै गाह्रो भयो। परमेश्वर के भन्छ, Jesus Christ is our elder brother भन्ने त्यो, तर यीशु ख्रिस्ट मेरो मित्र, परमेश्वर मेरो मित्र भनेपछि त्यसले मेरो भित्रपट्टि छुन्थ्यो। I want to be a friend of God. त्यो लङ्गिङ, तपाईँ कस्तो खालको व्यक्ति बन्न चाहन्छ? परमेश्वरको मित्र। अब्राहमलाई बाइबलले परमेश्वरको मित्र, यशायाह 41:8 प्रभुको वचनले आफैले भन्छ, अब्राहम मेरो मित्र हो, तिमी त मेरो अब्राहम, मेरो मित्र अब्राहमका सन्तान हौ भनेर त्यो मेसियानिक प्रोफेसीमा इजरायललाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मोसालाई पनि परमेश्वर प्रस्थान 33:11 मोसासँग बातचित गर्दा मित्रसँग बातचित गर्ने जस्तै तपाईँ कसरी गर्नुहुन्छ येशूसँग बातचित? डाँडाको देवता, डरलाग्दो परमेश्वर, क्रोधी अथवा आफ्नो फाइदाको लागि चलाउनु पर्ने मोसा आम्ने सामने एउटा मित्रसँग जसरी बात गर्दथ्यो त्यसरी परमेश्वर मोसासँग बात गर्नुहुन्थ्यो। मित्र त मित्र, कस्तो खालको मित्र, त्यसलाई चाहिँ हामी यूहन्नाको किताबमा पढ्नै पर्छ। यूहन्ना 15 अध्यायको हामी 14-15 पद हेरौँ। मित्र त मित्र परमेश्वरको, तर कस्तो खालको मित्र? तपाईँ पास्टर हो, परमेश्वरको मित्र हो भनेदेखि कस्तो खालको मित्र? 14 पदमा यसरी भन्छ, यूहन्ना 15:14, म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई बताइदिएको छु। परमेश्वरको मित्र कस्तो मित्र? जसले आफ्नो प्राण आफ्ना मित्रका लागि दिन्छ। त्यो चाहिँ बार बार मेरा आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। त्यस्तो मित्र जसले आफ्नो प्राण परमेश्वरको लागि अर्पण गर्न तयार हुन्छ। यहाँनिर मैले जोड्न खोजेको कुरो के थियो भनेदेखि, यदि तपाईँ पास्टर बन्न चाहनुहुन्छ, सेवक बन्न चाहनुहुन्छ, प्रभुको महिमा गर्न चाहनुहुन्छ भनेदेखि you must, तपाईँको जीवनमा बलिदानको आत्मा अत्यन्त आवश्यक छ। यदि स्याक्रिफिसियल स्पिरिट हामीमा छैन, बलिदानको आत्मा हामीमा छैन भनेदेखि हामी परमेश्वरको मित्र कहलाउन सकिँदैन। अब्राहम परमेश्वरका मित्र किनभनेदेखि आफ्नो घर, जग्गा, जमिन, आफ्नो सबै नाता कुटुम्ब छोडेर गए। त्यसपछि लुतसँग पनि छुट्टिँदाखेरि ल बाबु तिमी जिम्मा छान, अनि आफ्नो पुत्र इसहाकलाई पनि उनले बलिदान दिन तयार भए। त्यसै कारण अब्राहमलाई प्रभुले मेरो मित्र भन्नुभयो। मोसालाई पनि परमेश्वरले त्यसरी नै मित्र भन्नुभयो, किनभनेदेखि जब इजरायलीहरूले सुनको बाछा बनाएर परमेश्वरको विरुद्धमा लागे अनि परमेश्वरले भन्यो, हे मोसा अब म तँबाटै नै नयाँ जाति खडा गर्छु भन्दाखेरि मोसाले भन्छ, होइन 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 प्रभु त्यस्तो नगर्नुहोस्, बरु मेरो नाम जीवनको पुस्तकबाट मेटाइदिनुहोस्, तर तपाईँका मानिसलाई यसरी नष्ट नगर्नुहोस्। मानिसका लागि आफ्नो ज्यान दिन तयार छ मोसा पनि। परमेश्वरको नाम को बदनाम नहोस्, इजरायलीहरू नष्ट भएको खण्डमा प्रभु तपाईँकै नाम बदनाम हुनेछ, त्यसकारण भनेर प्रस्थान 32 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरको मनपर्ने सेवकको जीवनमा बलिदानको आत्मा हुनुपर्छ। कहिले पनि म सेवाकाईबाट के फाइदा लिउँ भन्ने उद्देश्यले जीवन बनाउनको लागि, भविष्य बनाउनको लागि, पैसा कमाउनको लागि, जीवनमा केही ठुलो व्यक्ति बन्नको लागि, इज्जत कमाउनको लागि हामी आएका छौँ भनेदेखि त्यसले हामीलाई कहिले पनि परमेश्वरको मनपर्दो सेवक बन्न दिने छैन। तर जीवन सुम्पनको लागि तयार हुनु पर्यो, मर्नको लागि तयार हुनु पर्यो। Friend of God, what kind of friend? हामी पनि आज तपाईँ देख्नु संसारमा हाम्रा मित्रहरू हुन्छन्, तर उनीहरूले हामीबाट केही फाइदा नदेखेपछि हामीलाई छोडेर जान्छन्। म भन्ने गर्छु बेला बेला, म कोरियामा बस्दाखेरि धेरै पास्टरले अति नै माया गरेर सम्बन्ध राख्दथे। कोरिया छोडेर आएपछि फेसबुकबाटै अनफ्रेन्ड गरे, किनभने यसबाट त केही फाइदा छैन। अब त्यस्तै किसिमले परमेश्वरलाई पनि हामी आफ्नो मित्र त बनाइरहेको हुन सक्छौँ आफ्नो फाइदाको लागि हो कि, अथवा साँच्चै हामी परमेश्वरलाई मन पराएर परमेश्वरको लागि ज्यान दिन तयार हुन्छौँ। दाउदले पनि त्यो त्यागको आत्मा दोस्रो सामुएल 24 अध्यायको अन्तिम पदसम्म 17 देखि 25 सम्म पढ्नुभयो भनेदेखि त्यहाँ पनि आफूले पाप गर्छ, जनगणनामा परमेश्वरको विरुद्धमा गयो, प्रभुले त्यसपछि दण्ड दिनुभयो, 3 वर्षसम्मको अनिकाल, 3 महिनासम्म शत्रुले खेद्ने कि 3 दिनको रूढी भन्दाखेरि अन्तिममा उसले भन्छ बरु म 3 दिनको रूढीमा परमेश्वरकै हातमा पर्न चाहन्छु। र 3 दिनसम्म त्यो चल्ने रूढी, तर एक केही समय चलिसकेपछि परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ र एउटा दूत त्यहाँ देखा पर्दछ र दूतसँग दाउदले भन्छ, हे प्रभु यी मानिसलाई नमार्नुहोस्, गल्ती त मैले गरेको हुँ, पाप म बरु मलाई मार्नुहोस्, यी मानिसलाई नमार्नुहोस्। अनि स्वर्गदूतले त्यसपछि मान्छे मार्न बन्द गर्छ र त्यसपछि अरौनाको खेतमा गएर दाउदलाई होमबलि चढाउनको लागि अराउँदछ। र अरौनाको खेतमा जाँदाखेरि अरौनाले भन्छ, मालिक सरकार तपाईँ यहाँ कसरी आउनुभयो मेरो खेतमा भन्दाखेरि यसो यसो कारण, ल मालिक यो जग्गा पनि तपाईँ लिनुहोस् र यो हल गोरुहरू सबै लिएर तपाईँ परमेश्वरलाई तपाईँको चाहेको बलि चढाउनुहोस् भन्दाखेरि दाउदले भन्छ, नो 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 नो, म परमेश्वरलाई मूल्य नचुकाइकन कुनै पनि कुराहरू चढाउने छैन। मैले भन्न खोजेको के भनेदेखि मित्र, तपाईँको चरित्रले तपाईँको सेवाको गन्तव्य निर्धारण गर्नेछ। परमेश्वरको सामनेमा उभिँदाखेरि तपाईँ मनपर्ने व्यक्ति नपर्ने व्यक्ति त्यसले निर्णय गर्नेछ। र सबभन्दा पहिला यदि बन्न चाहनुहुन्छ भने परमेश्वरको मित्र बन्ने प्रयास गर्नुहोस्। कस्तो खालको मित्र? प्रभुको लागि ज्यान दिन तयार। र यदि तपाईँ र म प्रभुको लागि ज्यान दिन तयार छौँ भनेदेखि तब हामी आफ्ना मानिसको लागि ज्यान दिन तयार हौँ। जसरी मोसाले आफ्नो स्वर्गीय जीवन हटाउन पनि ऊ तयार भयो, अनि दाउदले पनि भन्छ, प्रभु यिनीहरूलाई किन मार्नुहुन्छ, बरु मलाई मार्नुहोस्। तपाईँले आफ्ना चर्चका विश्वासलाई दोष दिनुको सट्टामा बरु आफै आफ्नो झोली झुम्टी बोकेर तपाईँ जानुपर्ने हुन्छ। कहिलेकाहीँ चर्चमा तपाईँ बस्नै सक्नु भएन, अगुवाई भयो त्यहाँ निकै गाह्रो भयो भने फलानाले गर्यो यो गर्यो भन्दाखेरि बरु आफू परमेश्वरले देखाएको ठाउँमा जान तयार, त्याग गर्न सक्नु पर्यो, बलिदान दिनु पर्यो। तर स्वार्थपूर्तिको लागि, जीवन बनाउनुको लागि हामी सेवामा लागेका छौँ भनेदेखि we will never be a servant with whom God will be well pleased. दाउदकै उखान आउँछ फेरि, यदि हामी परमेश्वरको घर बनाउनको लागि अगाडि गएका छौँ भनेदेखि परमेश्वरले हाम्रो घर बनाउनु हुनेछ। तर आफ्नो घर बनाउनको लागि हामी परमेश्वरको राज्यमा सेवा गर्ने जमर्को गर्दैछौँ भनेदेखि आफ्नो घर त परै जाओस्, सायद धेरै ठुलो घाटा पनि लाग्न सक्छ। हुरी बतास आउँदाखेरि त्यो घर निकै विनाशमा जान सक्छ। I have taken long time, I'm sorry Pastor Manoj. God bless you. सबैलाई जय मसीह।
होइन, ठिक्क समय लिनुभएको छ। हाम्रो 10:15 सम्म भने 10:17 ठिक राम्रो समय लिनुभएको छ, धन्यवाद। म पास्टर भोजराजज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै व्यवहारिक, हामी परमेश्वरको मनपर्दो सेवक हुनुको लागि खालि गर्ने र बोल्ने भन्दा हामी आफै हुनुपर्छ भन्ने विषयमा उहाँले एउटा परमेश्वरको सेवा गरेर हामीले आफ्नो व्यक्तिगत फाइदा होइन, तर परमेश्वरको सेवा गर्दाखेरि बलिदानपूर्वक सेवा गर्ने विषयमा धेरै कुराहरूबाट हामीलाई सिकाउनु भएको छ। म धन्यवाद दिन्छु र म तपाईँहरू सबैजनालाई पनि धन्यवाद दिन्छु। तपाईँहरू सबैजना भन्दा आधा जस्तो नै पास्टर अगुवा हुनुहुन्छ, आफ्नो चर्चमा सिकाइराख्नु भएको छ होइन, र यसरी बस्नुभएको लागि म धन्यवाद दिन्छु। अनि म के भन्छु भनेदेखि हामी जो पास्टर अगुवाहरू छौँ, हामी हरेक हप्ता सिकाउनुपर्छ, हरेक हप्ता बोल्नुपर्छ। अनि हामी चाहिँ यदि अरूबाट सिक्दैनौँ भनेदेखि हामी कहिले पनि राम्रोसँग सिकाउन सक्दैनौँ। म आफै पनि मैले वचन प्रचार गर्छु भन्दाखेरि मैले धेरै सुन्छु। मैले वचन प्रचार गर्ने भन्दा म 10 गुणा बढी सुन्छु। म थुप्रै थुप्रै प्रभुका दासहरूको वचन सुन्छु होइन। अनि यदि हामीमा इनपुट छैन भने आउटपुट कहिले पनि हुँदैन होइन। कहिले परमेश्वरले जादु गरेर हामीलाई उहाँको वचन हाम्रो दिमागमा राख्ने होइन। अनि त्यस कारणले गर्दाखेरि अध्ययन गरेर हामी सिक्न सक्छौँ अनि परमेश्वरको विभिन्न दासहरूबाट सिक्न सक्छौँ। कतिवटा वचनहरू हाम्रो स्टाइलको नहुन सक्छ, कतिवटा वचनले हामीले अलिकति चित्त नबुझ्न पनि सक्ला, तर त्यो भने सानो कुरा मात्रै हो। परमेश्वरले फरक फरक वरदान दिनु भएर फरक फरक किसिमका व्यक्तिहरू राख्नुभएको छ र हामीले सबैबाट सिक्न सक्नु चाहिँ हाम्रो एउटा सोचको होराइजन भनेर भन्छ, त्यसलाई हामीले फराकिलो पार्नुपर्छ कि हामीले सबै किसिमको वचन सुन्ने बुझ्ने, अब आफूले के प्रचार गर्ने, आफूले के सिकाउने भने परमेश्वरले सँग प्रार्थना गरेर हामीले गर्नुपर्छ। तर जस्तै बाइबलमा जन the Baptist छ, ऊ एकदम कडा प्रचारक हो होइन। उसलाई सुन्दाखेरि उसले त एकदम सिधै भन्छ भने कतिजना एकदम यूहन्ना राम्रो प्रेमिलो भनेर पनि भन्छ। फरक फरक परमेश्वरले बनाउनु भएको छ, तपाईँलाई पनि आफ्नै किसिमले र छुट्टै किसिमले उहाँले बनाउनु भएको छ। त्यसकारण हामीले यो ठिक छ यो ठिक छैन भन्नुभन्दा हामीले चाहिँ सबैबाट सिक्नुपर्छ। परमेश्वरले कहिलेकाहीँ मान्छेले भएन भने गधाबाट पनि बोलाउनुहुन्छ होइन। हामी त्यस कारणले गर्दाखेरि ढुङ्गाबाट बोलाउनुहुन्छ भनेदेखि अनि हामी पनि त्यस्तै हौँ। हामीबाट उहाँ बोल्नु भनेको हामी पनि एउटा साधारण ढुङ्गा त्यो मात्रै जस्तो हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र म त्यस कारण धेरै I'm very encourage होइन, तपाईँहरूले यसरी पास्टर अगुवाज्यूहरू होइन, हाम्रो पास्टर नोर्बुलाई धन्यवाद दिन्छु। पास्टर निमाले पनि मलाई भन्नुभएको छ म सधैँ आउँछु भनेर होइन। I am very encourage, thank you pastor Nima. अनि पास्टर कर्नेलियस तताल पिट्सबर्गबाट, अनि यहाँ नेपालबाट पनि धेरै पास्टरज्यूहरू आइराख्नु भएको छ। अनि हामी के हुन्छौँ भन्ने कुरा चाहिँ हामीले कोबाट सुन्छौँ भन्ने कुरामा पनि धेरै फरक पर्छ। हामीले यदि असल शिक्षक असल वक्ताहरूबाट सुनेको छौँ भनेदेखि इन अ लङ रन 2, 3, 4 वर्षपछि तपाईँहरूले पनि त्यस्तै सोच आउँछ। तर हामीले खालि एकदम हल्का फुल्का मान्छेसँग सुनेको छौँ, हामी पनि त्यस्तै हुन्छौँ, हाम्रो सोच कहिले पनि गहिरिँदैन होइन। त्यो कारणले गर्दाखेरि हामीले यहाँ के प्रयास गर्छौँ भनेदेखि प्रभुका थुप्रै दासहरू छन्, हामी असल असल उहाँको दासहरूबाट सिक्ने कोसिस गर्नेछौँ। र यो एउटा चाहिँ हाम्रो आफैलाई, हामी सबै, म आफैले पनि सिक्दैछु होइन, हामीहरू सबैजना, नो वान is perfect, कोही पनि पर्फेक्ट छैन। हामी एकअर्काबाट सिक्ने हो। यसरी सिक्नु भनेको आफूलाई तिखार्नु पनि हो। र यसरी हामीले सिकिरहेका छौँ भनेदेखि कन्सियसली अनकन्सियसली यसले तपाईँ र मेरो शिक्षालाई फरक पार्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँलाई धेरै धन्यवाद। आज होइन हाम्रो फेसबुक लाइभमा पनि थुप्रैले हेरी, झन् एउटा समय 200 जना जस्तोले हेरिराख्नु भएको थियो, अहिले पनि 180 जना जस्तो हुनुहुन्छ। म फेसबुकबाट हेरिराख्ने तपाईँहरूको लागि पनि धन्यवाद दिन्छु। आउने जाने कतिजना एक दुई मिनट हेरेर तपाईँहरू जानुहुन्छ होइन, तर विशेष गरेर सेवकाई गरिराख्नु भएको छ भनेदेखि यदि हामी सेवकाई गरिराख्नेहरू सिक्दैनौँ भनेदेखि हामी सिकाउँदैनौँ, सिकाउन सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा हामीले प्लेटफर्म जस्तो छौँ होइन। म एक्लैले सिकाउने भन्ने कुरा आउँदैन, त्यसमा फरक फरक प्रभुका दासहरूबाट हामी सिक्नेछौँ, फरक फरक किसिमको चुनौतीहरू लिनेछौँ होइन। भोलि हामी पास्टर नोर्बुबाट सिक्नेछौँ। त्यसको अर्को हप्ता हामी फेरि स्केड्युल गर्नेछौँ। हाम्रा यो वक्ताहरू कोही एक हप्तामा दोहोरिन्छ, कोही 2 हप्तामा दोहोरिन्छ, कोही 3 हप्तामा। हामी अलि यसलाई होराइजन अलिकति बढाउने छौँ होइन। र कोही असल एकदमै राम्रो शिक्षक हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि हामीलाई खबर गर्न सक्नुहुन्छ होइन। हामी उहाँको वचन दुई चारवटा सुनेर यदि एउटा के मैले यहाँ वक्ताहरूमा खोजेको कुरा चाहिँ के छ भनेदेखि थुप्रै किसिमको वक्ताहरू छ, कतिजना मान्छेहरूले आफ्नो अनुभव र आफ्नो साक्षी जसरी मात्रै वचन दिनुहुन्छ। म त्यस्तो भन्दा बाइबलबाट केन्द्रित, बाइबलको वचनबाट सिकाउनेहरूलाई चाहिँ मेरो जोड हो, अरू चाहिँ ठिक होइन भन्नु खोजेको होइन। तर हामीलाई अहिले चाहेको चाहिँ बाइबलबाट सिकाउन सक्ने होइन, बाइबलले परमेश्वरको वचन चाहिँ बाइबल हो, अरू पनि वचन हो, तर त्यो मैले भनेको कुरा बाइबलले भनेको कुरासँग कहिले पनि तुलना गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि बाइबलीय वचन र बाइबलसँग आधारित अगुवा लिडरसिपमा चाहिँ कतिवटा लिडरहरूले गर्नुभएको छ। एकजनाले भन्नुभयो पास्टर लाजरस थुलुङ भन्नुभएको रहेछ, अर्को हप्ता आउँदै हुनुहुन्छ, उहाँको डेट फिक्स भइसकेको छ। पास्टर लाजरस थुलुङ पनि बोल्दै हुनुहुन्छ यो कमिङ वेडनेसडे होला, हामीले आउने बिहिबार बुधबार पास्टर लाजरस थुलुङलाई ल्याउँदैछौँ। त्यसपछि त्योभन्दा पछिको हप्ता हाम्रो बिचमा डाक्टर ओलाक सुनुवार, मैले उहाँलाई पनि भनेको छु होइन। हामीले एउटा चाहिँ परमेश्वरको वचनमा धेरै समय दिने मान्छेहरू होइन, हामी थुप्रैजना पास्टरहरू परमेश्वरको वचन अध्ययन गर्ने मौका पाएका छैनौँ। आफ्नो यहाँ अब अवस्था त्यस्तै छ, आफ्नै काम गरेर सेवाकै गरिराख्नु परेको छ, ठिकै छ। तर कतिजना मान्छेहरूले चाहिँ परमेश्वरको वचन अध्ययन गर्नलाई आफ्नो समय डेडिकेट गरेको छ भनेदेखि हामीले उहाँहरूबाट सिक्दाखेरि पनि के हुन्छ, एउटा त्यो पनि राम्रो कुरा हो। किनभने कतिजनाले चाहिँ होइन यो पुरानो करारमा लेबीहरूलाई के छ खेती गर्न नदिएको जस्तै कतिजनाहरूले I am just for the study of the word of God, परमेश्वरको वचन अध्ययन गर्न, पालन गर्न र सिकाउने मेरो चाहिँ के हो बोझ हो भने लाग्नुभएको छ भनेदेखि उहाँहरूबाट हामीले सिक्नुपर्छ, किनभने उहाँहरूको काम नै के हो, परमेश्वरको वचन अध्ययन गर्ने हो। त्यस कारणले गर्दाखेरि जसले लामो समय आफ्नो परमेश्वरको वचन अध्ययन गर्नलाई दिनुभएको छ। अनि कतिपटक म तपाईँहरूलाई के भन्छु भनेदेखि मेरो त सेवकाई धेरै व्यस्त छ, त्यसकारण मेरो अध्ययन गर्ने समय छैन भन्नुहुन्छ भनेदेखि म एउटा मिसकन्सेप्सन क्लियर गर्न चाहन्छु। तपाईँले जब परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, सिक्नुहुन्छ, त्यो पनि सेवकाई हो। Preparation for ministry is ministry. तपाईँले खालि सेवकाईको तयारी गरेको चाहिँ सेवकाई होइन भन्ने कुरा चाहिँ होइन। अहिले तपाईँले यदि सिकेर सिकेर कापी कलम गरेर एकदमै सिकिराख्नु भएको छ, you are doing ministry right now, त्यो पनि सेवकाई हो। परमेश्वरले हामी धेरै जो छुट्याउँछौँ, म सेवकाई गर्नुपर्छ, पढ्ने फुर्सद छैन, तयारी गर्ने फुर्सद छैन भनेर भन्छौँ भनेदेखि द्याट्स एकदम हाम्रो सेवकाईको क्वालिटी चाहिँ के छ, एकदम कमजोर हुने कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि धन्यवाद पास्टर पुष्प होइन। हामी अर्को कुरा उहाँले भन्नुभएको good teacher who walks his talks, त्यो पनि एउटा राम्रो हो होइन। जसले आफ्नो सिकाउने मात्र होइन, जसले आफ्नो जीवन जिएको छ त्यो पनि हामी ग्राह्यता दिनेछौँ। त्यसकारण यो एउटा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु। हामीले एकदमै सानो रूपमा सुरु गरेका थियौँ, मैले त 2 महिनाभन्दा बढी भयो होइन। हामीले पहिला सुरुमा मैले 1.5 महिना जस्तो त म एक्लैले जानी नजानी सिकाइराखेको थिएँ, तर अहिले हाम्रो बिचमा परमेश्वरले एकदमै असल असल दास दिनुभएको छ अनि उहाँहरूबाट हामी सिकिराखेका छौँ। ल, कुरा धेरै भयो है, मैले अहिले सानो छोटो डिस्कसन जस्तो हामी गर्न सक्छौँ। पास्टर भोजराज भट्टज्यूलाई धेरै धन्यवाद। म यहाँ हाम्रो पास्टर निमा पनि हुनुहुन्छ, पास्टर नोर्बु दाजु पनि हुनुहुन्छ। अहिले यहाँ स्क्रिन अलिक धेरै भएर मैले देखिनँ। पास्टर नोर्बु, तपाईँले पनि यसो अनम्युट गरेर 2-3 मिनट तपाईँले यसो इन्साइट राखिदिनुहोस् र त्यसपछि म पास्टर निमालाई पनि 2-3 मिनट इन्साइट राखिदिनु हुन अनुरोध गर्दछु अनि उहाँहरूबाट पनि हामी 2-3 मिनट यही विषयसँग नै सम्बन्धित लिनेछौँ।
हुन्छ, जय मसीह यहाँहरू सबैलाई। आज धेरै नै आशिषित एकदमै मैले महसुस गरेँ। साँच्चै नै परमेश्वरको वचनबाट आफ्नो दास आदरणीय सर भोजराजबाट मैले प्रत्यक्ष उहाँसँग भेटेको छुइनँ, तर धेरै कुराहरू पास्टर गणेशबाट सुने। गणेशसँग सहकार्य गर्ने मौका अनि काठमाडौँको कपनको आशा मण्डलीको पुलपिटमा धेरै बोलेको छु मैले पनि, उहाँसँग सहकार्य गर्ने मौका र विशेष तपाईँलाई हाम्रो भोजराज भट्टलाई, मेरो आदरणीय पास्टर दाजु भाण्डल रियाताज्यू अहिले मिजोराममा हुनुहुन्छ, उहाँले धेरै कुरा गर्नुहुँदैन तपाईँको असल, प्रभुलाई धन्यवाद भएको होस्। र साँच्चै नै म मित्र मण्डलीमा छु, म फ्रेन्ड चर्चमा छु। ठ्याक्कै योहन्ना 15:14-15 आधारमा I am the friend of Jesus, हामी त्यो इङ्ग्लिसमा एउटा हिम पनि छ, गीत पनि गाउँछौँ। यो रिमाइन्ड गरिदिनु भयो। प्रभु साँच्चै नै हाम्रो मित्र हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, मनको कुरा बुझिदिनु हुने, दुःख सुख, प्रभुलाई धन्यवाद। र मैले इन्साइट पाएको चाहिँ विशेष गरिकन एकदमै सकारात्मक डुइङ र बिइङको भिन्नता र प्रायोरिटी छुट्याउनु पर्ने कुरा। उहाँले डुइङलाई नकार्नु भएको छैन, तर बिइङ चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा एकदमै उहाँले पाउनु भएको छ। र मैले चुनौती के लिएँ भने साँच्चै नै आज हामी पास्टर अगुवाहरू शारीरिक फाइदा अनि आफ्नो नाम, इज्जत र प्रेस्टिजको फाइदा लिनको लागि मण्डली खोल्छौँ भने त्यो चाहिँ गलत रहेछ। बरु मैले अझै म के अझै कडा थपिदिन चाहन्छु भने साँच्चै नै शारीरिक फाइदा, भौतिक फाइदा, आफ्नो नाम इज्जतको फाइदा लिन चाहन्छौँ भने let us open NGO, INGO खोल्ने, क्लब खोल्ने, अनि अब डोनरहरू बटुल्ने, मण्डली नखोल्ने। मण्डली त अब परमेश्वरको राज्यमा धेरै धेरै कसरत गर्नुपर्छ, आत्मिकी साधना गर्नुपर्छ, धेरै धेरै खारिनुपर्छ। क्विक नाम चलाउने, क्विक समाज सेवा मात्रै गर्ने, बाहिर प्रभाव मात्रै पार्ने, इन्फ्लुएन्स गर्ने मात्रै हो भने त NGO is better, INGO is better. संसारमा मान्छेले गरिरहेको छ, समाज सेवाबाट मात्रै हुन्छ भन्ने त होइन। यस कारणले यो चुनौती मैले पाएँ क्या। अनि अझै मैले रहस्यको कुरा र एकदमै स्ट्राइक भएको प्याराडाइम सिफ्ट चाहिँ मैले के पाएँ भने आजभोलिको धेरै डक्ट्रिनल टिचिङ्सहरू, मिसन ओरिएन्टेड मण्डलीहरू अवश्य मिसन ओरिएन्टेड हुनैपर्छ, तर डक्ट्राइनल टिचिङ्सहरू धेरै चाहिँ कहाँबाट प्रभावित भएको मैले उहाँको मुखरबिन्दुबाट पत्तो लगाएँ भन्दाखेरि गस्पलबाट भन्दा not in the gospel base but epistle base, Pauline epistles र पास्टरल एपिसल बेसमा भएर धेरै डक्ट्रिनल टिचिङ्सहरू असन्तुलित इम्ब्यालेन्स टिचिङ्सहरू आइरहेको चाहिँ लेटर्सहरूबाट रहेछ। हुन त अब क्यानोनाइजेसनमा हामी जम्मै बाइबल नै वर्ड अफ गड हो है, we infallible word of God भनेर मान्छौँ, तर वास्तवमा मत्ती, मर्कोस, लुका, यूहन्ना सुसमाचार भनेको सुसमाचार हो।
प्रभु येशू ख्रीष्टको जीवनी हो, प्रभुले गर्नुभएको कथा, गर्नुभएको कुराहरूको व्याख्या हो। अनि यो सुसमाचारलाई नि इभन मुस्लिमहरूले पनि मान्यता दिन्छ क्या आज। सुसमाचारको पुस्तकहरूलाई मत्ती, मर्कुस, लुका, यूहन्नालाई मुस्लिमहरूले पनि मान्यता दिन्छ, मुस्लिम समुदायका मानिसहरूले मान्यता दिन्छ, तर एपिसल्सलाई मान्यता दिँदैन। मैले यहाँ कम्पार्टमेन्टलाइज गर्नु खोजेको होइन, वर्ड अफ गडलाई, क्यानोनाइजेसनलाई मैले फार्न चाहेको होइन, तर स्ट्राइक भयो। साँच्चै नै धेरै डक्ट्रिनल टिचिङ्सहरू, सैद्धान्तिक शिक्षाहरू चाहिँ पाउलन एपिसल्स र पास्टरल एपिसल्सहरूबाट उब्जनी भएको, सुरुवाती भएको मैले पाएँ। अनि मैले पाएँ, एउटा कल्पना गर्दै थिएँ हामी चाहिँ कस्तो छौँ भने धेरैचोटि चाहिँ टेबलमा फ्रुटको बल राखिदिएको हुन्छ है, सलाद राखिदिएको हुन्छ, त्यहाँ केरा पनि छ, सुन्तला पनि छ, अङ्गुर पनि छ, त्यहाँ चाहिने एप्पल छ, त्यहाँ चेरी छ। अनि हामी चाहिँ एउटा थपक्क एउटा चेरी मात्रै पिकअप गर्छौँ, चेरी पिकर्सहरू मात्रै हामी बन्छौँ वर्ड अफ गडमा। अनि त्यो एउटा पदलाई कहाँबाट कुन सन्दर्भमा लेखेको, एउटा कुखुराले चारवटी टिपे जस्तो एउटा पदलाई लिन्छौँ अनि एउटा आफ्नो डक्ट्रिन बनाउँछौँ, अनि त्यसलाई मात्रै हामी चाहिँ वकालत गर्छौँ। समग्रमा उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म कुन भावमा कुन मर्ममा त्यो वचन लेखिएको छ, कुन कन्टेक्समा, कुन हिस्टोरिकल ब्याकग्राउन्डमा लेखिएको छ, किन लेखिनु पर्यो हामी बुझ्दैनौँ। तर असन्तुलित प्रकारले फ्रुटको बलबाट एउटा चेरी, एउटा एप्पल मात्रै पिकअप गरेर यो चाहिँ हो नि मिठो, यो एप्पल चाहिँ खानुपर्छ नि त, म त कहाँ केरा मिठो हो र, होइन? यो प्रकारको शिक्षाहरू आज हामी व्यापक आज हामी पाइरहेका छौँ, यसको मुकाबिला गरिरहेका छौँ। यो सिद्धान्त चाहिँ पक्का हो, यो चाहिँ हो नि त। केरा कहाँ मिठो हुन्छ र? चेरी खानेले केरालाई एकदमै हेला होचो गरिरहेको छ है, नकारिरहेको छ, एप्पललाई नकारिरहेको छ, तर राखिदिएको चाहिँ त्यहाँ फ्रुट बल छ नि त। हामीले यो कुराहरू आज पत्ता लगाउन सक्यौँ। प्रभुलाई धेरै धन्यवाद। मैले धेरै आफूले आफूलाई च्यालेन्ज गरेँ। I should be first of all be then rather than doing. Be भइसकेपछि त डुइङ त आफसे आफ भइ नै हाल्छ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरको आफ्नो दासलाई अनुग्रह गर्नुभएको होस्, अझै मात्रामा आशिष मिलेको होस्।
हुन्छ, नोर्बु दाजुलाई धन्यवाद। अहिले म निमा दाजुलाई 1-2 मिनट दिन्छु। त्योभन्दा अगाडि म एउटा दुईवटा कुरा यहाँ भन्न, हामीलाई चाहिँ यो फेसबुकबाट पनि थुप्रैले हेर्नुभएको छ। त्यसमध्ये मलाई हाम्रो हेमन्त भाइले दुई तिनवटा नाम, नोटिसेबल नाम पठाउनु भएको छ। एकजना चाहिँ साइप्रसबाट कुमारी समल मगर होइन, साइप्रसबाट पनि सुन्नुभएको रहेछ। अर्को देवी तामाङ, उहाँले सिक्किमबाट जयमसी पठाउनु भएको। अनि अर्को मरियम लामा, उहाँ चाहिँ इराकबाट होइन, यो इराकबाट, सिक्किमबाट, साइप्रस त्यो ठाउँबाट पनि उहाँले हेरिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो जुन उहाँले यो वास्तव टेक्नोलोजीको कारणले गर्दाखेरि हामीले यसरी एक ठाउँमा गर्दाखेरि विभिन्न ठाउँको मान्छेहरूलाई परमेश्वरको वचन हामीले सुनाउन पाएका छौँ। ल हुन्छ, म यो समय पास्टर दिमाज्यूलाई दिन्छु। उहाँले पनि 2-3 मिनट उहाँको इन्साइट राखिदिनुहुन्छ। त्यसपछि हामी पास्टर यहाँ उपस्थित सबैजनालाई तपाईँले डिजिटल हात अथवा आफ्नै हात उठाउनु भए पनि एकैचोटि नदेखे पनि बिस्तारै देख्यो भनेदेखि म अथवा हाम्रो अर्जुन दाजुले पनि हेर्नुहुन्छ, उहाँले हामीले चाहिँ मोडरेट गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। यो मेरो दोस्रो दिन हो। एकदमै आशिषमय के भन्छ सङ्गति अनि सिक्ने अवसर परमेश्वरले दिनुभएको छ। पास्टर मनोजलाई फेरि पनि धन्यवाद, उहाँको एन्टायर टिमलाई, र विशेष भोज दाईलाई म धन्यवाद दिन चाहन्छु। भोज दाईसँग मेरो बेग्लै खालको सम्बन्ध छ। म एउटा क्रिस्चियन संस्थामा काम गर्थेँ, एउटा सम्प्रदायको, भर्खर भर्खर नयाँ नै थिएँ म त्यति बेला। अनि दाईलाई चाहिँ एउटा मण्डलीबाट निष्कासन गरेको रहेछ भनौँ न। अब म नयाँ नयाँ भएकोले त्यति बुझिनँ, तर हाम्रो साथीहरूले चाहिँ हामीलाई प्रतिबन्ध लगाए पनि उहाँलाई भेट्न प्रतिबन्ध लगाएको थियो, तर त्यही सम्प्रदायको संस्थामा काम गर्दा गर्दै पनि साथीहरूले भन्यो भोजदाईलाई भेट्न जाउँ, भोजदाईलाई भेट्न जाउँ भन्नुभयो। म त्यति दाईसँग परिचित थिएन, दाईले मलाई सम्झाउनु पनि भन्न, किनभने उहाँलाई म त एकदम नयाँ थिएँ, प्रभुमै नयाँ थिएँ। अनि तपाईँको चाहिँ चाबेलको एउटा मित्र पार्कभित्र बस्नु हुँदो रहेछ उहाँ। अनि हामी गयौँ, मलाई त थाहा पनि थिएन त्यस्तो बेलामा के भन्नुपर्ने भनेर, तैपनि साथीहरूसँग चाहिँ गएँ। एकदमै स्ट्रगल गरेर आउनुभएको, व्यक्तिगत रूपमा एकदमै के अरे क्रिस्चियनबाटै एकदम सतावटमा परेको व्यक्ति भएको हुनाले म एकदम एडमायर गर्छु उहाँलाई। मेरो आफ्नो पनि पीडा त्यस्तो भएकोले होला, उहाँ जतिको त नहोला, तर म पनि चाहिँ त्यो पीडा खेपेरै आएको हुनाले अहिलेसम्म पनि त्यो हुँदाखेरि चाहिँ दाईलाई म अर्कै किसिमले श्रद्धा गर्छु र आज उहाँको साथमा सिक्न पाउँदा खुसी लागेको छ। एकदमै आशिषित वचन उहाँले बाँड्नुभयो र मलाई स्ट्राइक भएको र मलाई एउटा नयाँ इन्साइट आज मैले पाएको चाहिँ सिक्दै गर्दाखेरि, र मैले यहाँ आफ्नै थट पनि यहाँ लेखिसकेको छु, नोट गरिसकेको छु। अबदेखि उसो चाहिँ मैले के गरेँ भने अझ यसलाई के भन्छ बी एटिच्युड्स भन्छ, यो डाँडाको उपदेश मत्ती 5 अध्यायदेखि 7 अध्यायलाई चाहिँ मैले भनौँ भने मलाई जहाँसम्म लाग्छ अरू पास्टरहरूले पनि अहिलेसम्म मैले सुनेको पनि छैन, यसलाई चाहिँ लिडरसिपको क्वालिटी होइन, लिडरसिप टिचिङमा ल्याएको मैले अहिलेसम्म भेटिनँ। त्यसैले मैले चाहिँ आजबाट के डिसिजन गरेँ भने leadership, Christian leadership according to Beatitudes भनेर मैले यहाँ नोट पनि लेखेँ। अब भरेबाट म सुरु गर्छु। हामीले चाहिँ के भन्छ यो लिडरसिप, क्रिस्चियन लिडरसिप भन्ने बित्तिकै तिमोथी र तितसको पुस्तकमा मात्रै बढी बालबच्चा कसरी हेर्ने होइन, जाँड रक्सी नखाने भन्ने कुरामा मात्रै हामीले बढी गर्ने कुरामा मात्रै बढी जोड दिएछौँ। तर यो बी एटिच्युड वास्तवमा हामीले चाहिँ खालि साधारण विश्वासीको लागि भन्ने जस्तो सम्झ्यौँ। तर आज मैले उहाँबाट सुन्दै गर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भने हामी कहाँनिर चुकेका रहेछौँ भने हामी पहिला विश्वासी हुन बी एटिच्युड अनुसारको यो के भन्छ डाँडाको उपदेश अनुसारको विश्वासी हुनुपर्ने रहेछ नि त लिडर हुनलाई त पहिला। त्यसैले अबदेखि चाहिँ मैले आज निर्णय गरेको चाहिँ दाइबाट पाएको इन्साइट र अब मैले गर्नुपर्ने चाहिँ यो बी एटिच्युडलाई मत्ती 5 देखि 7लाई चाहिँ लिडरसिपको बेस बनाउनुपर्छ जस्तो लाग्यो। क्रिस्चियन लिडरसिपमा चाहिँ हामीले टिचिङ गर्दाखेरि अब हामीले पनि सिक्दाखेरि अरूलाई सिकाउने मात्रै होइन, म आफै पनि भरेबाट यो सुरु गर्छु। I think यो चाहिँ लिडरसिपको तर्फबाट हेर्नुपर्ने एउटा नयाँ च्याप्टर, नयाँ आँखा मेरो लागि चाहिँ मेरो आँखा चाहिँ खोलिदिएको छ। नत्र भने यो चाहिँ लिडरसिप क्लासमा अहिलेसम्म मैले चाहिँ सुनेको छैन है। अहिलेसम्म म 28 वर्ष भयो प्रभुलाई विश्वास गरेको, धेरै लिडरसिप ट्रेनिङहरू गरेँ, किताबहरू पनि पढेँ, तर यो डाँडाको उपदेशमा आधारित क्रिस्चियन लिडरसिपको बारेमा ट्रेनिङ र शिक्षा चाहिँ अहिले पाएको थिएन। आज जे होस् दाइले छोटकरीमा पासिङमा भए पनि एकदम राम्रो मेरो आँखा खोलिदिनु भयो। Thank you so much भन्न चाहन्छु दाइलाई।
हुन्छ पास्टर निमाज्यूलाई धन्यवाद। अर्को म एकचोटि हाम्रो पास्टर नेपालबाट आउनुभएको हाम्रो पास्टर पासाङ भक्तपुरदेखि नै आउनु, मेरै जिल्लाकै पर्नुभयो। उहाँ पनि राम्रो एकदमै सेवकाई गरिराख्नु भएको छ, एकदम सिक्ने हुनुहुन्छ उहाँ पनि होइन। अनि उहाँबाट पनि एक दुई शब्द राखौँ, एक दुई मिनट दिन्छु उहाँलाई पनि, त्यसपछि हामी खोल्नेछौँ। ल मैले तपाईँलाई अनम्युट गरिदिएँ। पास्टर पासाङ अनम्युट गर्नुहोस् त, तपाईँले पनि गर्नुपर्ने होला। ल
भयो। जय मसीह यहाँहरू सबैलाई।
जय मसीह।
मैले बाइबल कलेजमा बिइङ एन्ड डुइङको बारेमा सिकेको थियो अनि प्रिन्सिपल सरबाट, अनि हुनु र गर्नुमा कुन चाहिँ असल भनेर सोध्नुभयो। हामीले चाहिँ गर्नु चाहिँ एकदम गाह्रो हो, हुनु नै सजिलो हो भनेर भन्यौँ। त्यसै गेटमा जानुहोस्, तपाईँ 24 घन्टा नहल्लिकन उभिएर बस्नुहोस् र अथवा 12 घन्टा उभिएर बस्नुहोस्, तपाईँलाई त्यो सजिलो हुन्छ कि त्यो गेटको बार भत्काइदिनुहोस् न भन्नुमा कुन चाहिँ सजिलो हुन्छ भन्नुभयो। अनि पछि हामीलाई गाह्रो भयो। गर्नुलाई एकदमै भत्काउने कुरा एकदमै गाह्रो, पसिना निकाल्नु पर्ने एकदमै गाह्रो। त्यस कारणले क्रिस्चियन जीवन पनि क्रिस्चियन भन्नेलाई एकदमै सजिलो छ। अनि भत्तापुङ्ग पार्न चाहिँ एकैछिनमा भत्तापुङ्ग पार्न सक्छ, पसिना आए पनि त्यो सकिन्छ।
तर तपाईँ 12 घन्टासम्म उभिएर बसिरहनु भन्यो भने चाहिँ नचलिकन भने त चाहिँ सक्दै सक्दिनँ भन्नुभयो। अनि त्यसैले हामीलाई गर्न चाहिँ गाह्रो भनेको थियो, तर गर्न वास्तवमा गाह्रो हुने रहेछ, तर हुनु चाहिँ एकदमै गाह्रो। त्यसैले आज क्रिस्चियन धेरै भइरहेछ, लिडर पनि धेरै भइराखेको छ, तर साँचो क्रिस्चियन लिडर हुन चाहिँ एकदमै गाह्रो छ। तर अब ख्रिस्टमा रहेर सम्भव छ, जसरी ख्रिस्टले गर्नुभयो हामी पनि सम्भव छौँ। र म पनि धेरै जीवनमा दुःख कष्ट भोग्दै आएको हो, उतार चढावबाट भोग्दै आएको हो। धेरै पटक प्रश्न, धेरै पटक क्वेसन आउँदो रहेछ मनमा, अनि हुनुलाई एकदमै गाह्रो। तोडिदिन, भतभुङ्ग पार्ने मन पनि आउँछ, कति सजिलोसँग एकैछिन गर्ला जस्तो गरिने आँट पनि आउँछ। त क्रिस्चियन जीवन जिउनु, क्रिस्चियन साँचो लिडर बन्नु चाहिँ एकदमै गाह्रो छ। र त्यस कारणले आज पनि त्यो उत्साह, त्यो प्रेरणा मिलेको छ। हामी सबै लिडरहरू साँचो क्रिस्चियन हुनको निम्ति हुनु, तब जिउनु, रहनु एकदमै कठिनै छ, गाह्रो छ, र पनि हामीले गर्नै पर्छ यदि सबल नेतृत्व गर्ने हो भनेदेखि भन्न नै म चाहन्छु। त्योभन्दा बढी सानो मान्छेले धेरै बोल्नु हुँदैन, पछि बोलाउँला।
हुन्छ, धन्यवाद पास्टर पासाङज्यूलाई। हाम्रो पास्टर राजन टेक्सासबाट उहाँले हात उठाउनु भएको छ, म उहाँलाई समय दिन्छु।
पास्टर बा पहिला प्रार्थना गर्ने हो कि अब अलिकति, अनि त्यसपछि सुरु।
ए 41 भएछ, ल उहाँलाई भने उहाँको पछि प्रार्थना गर्नु पर्ला।
ल
धन्यवाद अर्जुन दाजुलाई।
पास्टर, मेरो आवाजलाई सुन्दै?
हजुर,
धन्यवाद सबैलाई मसी। अनि आजको दिनसम्म जति पनि वक्ताहरूले हाम्रो बिचमा कति सुन
तपाईँको स्वर अलिक सानै भयो जस्तो लाग्यो मलाई।
हो, अहिले कस्तो हुँदैछ?
ल अहिले राम्रो।
ठिक छ।
ल, आजको दिनसम्म हाम्रो वक्ताहरूले यो ठाउँमा जुम मार्फत एकदमै बहुमूल्य टिचिङहरू ल्याउनु भएको छ। अनि मलाई चाहिँ त्यस्तो केही प्रश्न छैन, त्यस्तो केही पनि होइन, तर मेरो भित्रबाट एउटा इन्सपाइरेसन भएको कुरो चाहिँ के हो भने पास्टर बाबु, यो समयमा म राजन विश्व लगायत चर्चले यो जुन चाहिँ अभियान तपाईँले चलाउँदै हुनुहुन्छ, यसको निम्ति मैले कसरी सहायता गर्न सक्छु भनेर यो प्रश्न सोध्न चाहन्छु। अनि भरे व्यक्तिगत रूपमा कल गरेर पनि भन्न सक्नुहुन्छ, यदि होइन भने अहिले सबैको अगाडि पनि भन्न सक्नुहुन्छ। पास्टर,
ल धेरै धन्यवाद पास्टर राजन विश्वज्यूलाई।
आवाज आएको छैन?
हजुर
ए हजुर हजुर हजुर।
सुन्नु ए तपाईँले सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु। कसरी सहायता गर्न सकिन्छ भनेर होइन, हामी अब एक नम्बरमा त प्रार्थना गरिदिनुहोस्, साँच्चीकै परमेश्वरले हामीले असल असल शिक्षकहरू ल्याउन सकेको होस् र हाम्रो थुप्रै पास्टरहरू अगुवाहरू जो सेवकाई गरिराखेको छ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा गर्न सकेको होस्। हाम्रो सबै नेपाली भाषी मण्डली चाहिँ बलियो भएको होस्, वास्तवमा त्यो हाम्रो गोल हो होइन। अब कसरी सहायता गर्नुहुन्छ भन्दाखेरि मेरो एउटा कमजोरी चाहिँ त्यो भन्न मलाई आउँदैन होइन, तर जे होस् मैले यो बाहेक हामीले बेलुका पनि एउटा क्लास गरिरहेका छौँ यो लिडरसिप नै। यो लिडरसिपमा चाहिँ 16-17 जना छ। हामीले त्यो चाहिँ एउटा अब प्याकेज नै गर्ने भनेर बाहिरकोलाई त्यो सुरुमा चाहिँ गऱ्यौँ। सुरुमा जतिजना आउनुभयो उनीहरूलाई मात्रै हामीले दियौँ होइन। त्यसो 16-17 जना छ, त्यसो हामीले बन्द गऱ्यौँ, किनभने अब बाहिरको आउनेहरू चाहिँ बिहानकोमा आओस्। त्यो चाहिँ हामी एउटा सानो मेन्टरसिप जस्तै हाम्रो पास्टर केशव इन्डियाबाट, हाम्रो पास्टर गोबर यहाँ क्यान्ससबाट, अनि अरू एभेनेजरका कतिजना विद्यार्थीहरू हामी त्यहाँ राखेर एउटा त्यो गरेका छौँ 16-17 जना। अनि पास्टर बासु पनि त्यहाँ हुनुहुन्छ। अनि उहाँले पनि त्यही भन्नुभयो, के गर्ने, मैले सित्तैमा गर्ने भनेको होइन, उहाँले चाहिँ सित्तैमा त म लिँदैन भनेर भन्नुभयो होइन। अनि ल त्यसो 25 रुपियाँ $25 रजिस्ट्रेसन भनेर उहाँलाई हामीले चाहिँ ल त्यसो सहायता गर्नुहोस् न त, हामी यो मिडिया मिनिस्ट्रीलाई बढाउँला होइन। अब हामीले अब जतिजना यहाँ टिचरहरू छ, उहाँहरूलाई पनि खास हामीले सहायता के गर्नुपर्छ भने हामीले पनि त्यही सोध्नुपर्ने जस्तो लाग्यो मैले, होइन। उहाँहरू तयार गर्नुभएको छ, के के गर्नुभएको छ, सायद त्यसमा सहायता गर्न सकिन्छ कि। तर जे होस्, धेरै धन्यवाद पास्टर राजनलाई तपाईँले यो गर्नुभएकोमा। अब यो फ्रीमा हामीले दिइरहेका छौँ र मेरो इच्छा के छ, हामी यो अन्तिम समयसम्म हामी फ्रीमा नै गर्नेछौँ। यो हाम्रो यसरी रजिस्ट्रेसन लिएर गर्ने प्लान छैन, किनभनेदेखि 1 रुपियाँ मात्र लिए पनि कतिजनासँग त्यो पनि नहुन सक्छ, त्यस कारण यो फ्री हुन्छ। तर तपाईँहरूमध्ये कतिजनालाई होइन फाइनेन्सियली हेल्प गर्ने इच्छा छ, मिडिया मिनिस्ट्री यो राम्रो होस्, अझ यसलाई व्यवस्थित गरेर लान सकोस्, एक दुईजना हामीले मान्छे राखेर होइन अझ राम्रो राम्रो वक्ताहरू ल्याउन सकेको होस्, हाम्रो वक्ताहरूलाई पनि हामीले अलिकति सहायता गर्न सकेको होस् भन्ने चाहनुहुन्छ भने, इच्छा हुनेलाई मात्र कर छैन। तपाईँलाई हामी एउटा लिङ्क हाम्रो चर्चको एउटा पेपालबाट यहाँ विशेष अमेरिकामा हुने र युरोपमा हुनेहरूले दिन सक्नुहुन्छ। बाहिरको नेपालको हुनेहरूले चाहिँ तपाईँले हामीलाई सहायता गर्नुको सट्टा हाम्रो त्यो साँझको ग्रुपमा पनि हामीले के भनेको थियौँ भनेदेखि तपाईँको आफ्नै चर्चलाई सहायता गर्नु भनेको थियो क्या हामीले। हामीलाई उयो गर्नुपर्छ, हाम्रो यहाँ 25 रुपियाँ 50 रुपियाँ आफ्नो मन लागेको जस्तो भेटी आफ्नै चर्चलाई दिनुहोस् भनेर हामीले भनेको थिएँ। तर अमेरिकामा हुने, क्यानाडामा हुने, युके अथवा युरोपमा हुने तपाईँहरूले चाहिँ यदि इच्छा लाग्छ भनेदेखि परमेश्वरले अगुवाई गर्नुहुन्छ भने मात्र, नत्र हामी माग्दैनौँ होइन। यो सेवकाईलाई अझ बढाउनुको निम्ति र हाम्रो बाहिरबाट आएका वक्ताहरूलाई पनि अलिकति भए पनि सहायता गर्न सक्नको निम्ति तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई चाहिँ के छ, तपाईँले हामीलाई सोध्नुहोस्, हामी तपाईँलाई त्यसपछि इमेलबाट अर्थात् यहीँबाट यो चार्टबाट राखिदिन सक्छ, हाम्रो हेमन्त भाइले राखिदिन सक्नुहुन्छ होला। धेरै धन्यवाद। र पछि सक्यो भनेदेखि हाम्रो यो टिम जतिजना हामी टिचरहरू छौँ, अघि एकजना दाजुले भन्नुभएको थियो यसलाई यो डिग्री दिने यसो गर्न सकिन्छ कि भन्ने कुराहरू पनि आएको थियो। अब हाम्रोमा पास्टर भोज उहाँ पनि पिएचडी होल्डर हुनुहुन्छ, हाम्रो ओलाक भाइ उहाँ पिएचडी होल्डर हुनुहुन्छ, म छु होइन, हाम्रो पास्टर निमा उहाँ पिएचडीमा सिद्धिन लाग्ने अवस्थामा छ, हाम्रो नोर्बु दाजु डक्टर गर्दैछ। अनि यदि हामीलाई तपाईँहरूको सहायता छ भनेदेखि हामीले नेपाली भाषामै गर्न सक्ने अवस्था चाहिँ हुन्छौँ होइन। त्यो पनि एउटा प्रार्थना गर्ने विषय हुन्छ, ताकि हामीले यसलाई अलिकति हामी यसको निम्ति चाहिँ अब यो चाहिँ लङ टर्म हुन्छ, अहिले तुरन्तै त प्लान छैन, यो समरसम्म हामी यसरी नै जानेछौँ, यो सिकाएर इन्फर्मली हामी जानेछौँ। त्यसपछि पनि तपाईँहरूको इन्ट्रेस्ट यस्तै रहेमा हामीले चाहिँ के छौँ, हामी जतिजना टिचरहरू छौँ हामी सबै सल्लाह गरेर यसलाई एउटा मान्यता प्राप्त किसिमले हामीले यो जुमको मार्फतबाट गर्न सक्ने पनि गर्न सक्छौँ। त्यसमा पनि हामी प्रार्थना गरौँला। तर अहिलेलाई हाम्रो इच्छा चाहिँ हाम्रो नेपाली मण्डलीहरू बलियो भएको होस्, एउटा एकदमै बाइबलीय शिक्षा दिन सक्ने अगुवाहरू हामीहरू हुन सकेका हौँ, हाम्रो विश्वासीहरूले राम्रो पौष्टिक तत्त्व खाएर आत्मिक रूपले बलियो भएको होस् भन्ने चाहिँ हाम्रो इच्छा हो। त्यस कारणले गर्दा धेरै धन्यवाद पास्टर राजन होइन, तपाईँले यो सोध्नु भएको लागि। अब हजुर
किनभने धेरै समय तपाईँहरूले इन्भेस्ट गरिराख्नु भएको छ होइन, अनि यत्रो धेरै मानिसहरूले लगायत मैले त धेरै कुराहरू ज्ञान आर्जन गरिरहेको छु अनि प्रभुमा पनि धेरै बढ्न पाइरहेको छु। अहिले पास्टर बाले जुन आजको वक्ताबाट त सोच्दै नसोचेको विषयबाट हामीले सुन्न पायौँ। कतिचोटि हामीलाई त्यो मेरो भित्रबाट आएको जिज्ञासा हो र कति इन्भेस्ट गर्नुभएको छ, कस्तो छ अवस्था होइन पास्टरहरूको, हामीलाई थाहै छ पास्टरहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा। र त्यही कारणले तपाईँको समय हुँदाखेरि पर्सनली गफ गर्न पनि सकिन्छ, तर तपाईँले ओपनली भन्नुभयो, हामी चाहिँ एकदम ओपन छौँ। तर अब
ल धेरै धन्यवाद।
ल अब हामी प्रार्थना गरौँ होला, अनि त्यसपछि हामी फेरि जारी।
ल प्रार्थना गरौँ, त्यसपछि हामी समय फेरि लिनेछौँ, किनभने यो अब हामी 10:30 बजी प्रार्थना गर्थ्यौँ, मैले त बिर्सेछु। हाम्रो अर्जुन दाजु एकदम राम्रो हुनुहुन्छ टकटक गर्नेमा होइन।
ल हुन्छ, धन्यवाद सबैजनालाई। हाम्रो चाहिँ कर्नेल तातर पास्टर बालाई चाहिँ यो प्रार्थना गरिदिनु, अन्तिम प्रार्थना गरिदिन म अनुरोध गर्दछु। हजुर अनम्युट हुनुहुन्छ पास्टर।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
विशेष धन्यवाद यहाँहरूको इन्टायर टिमलाई। हाम्रो पिट्सबर्ग भुटनिस होसन्ना मण्डलीको तर्फबाट विशेष हाम्रो विश्वासीहरूले पनि हेरिराख्नु भएको छ। अनि विशेष गरिकन आजको म हिजोदेखि मात्रै जोइन गरेको र त्यसले गर्दाखेरि हिजो र आजको टिचिङ एकदमै म विशेष गरिकन हिजो आज दुवै टिचर्सहरूलाई म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। एकदमै I am so inspired with their teaching. So आउनुहोस् हामी प्रार्थना। स्वर्गीय र पृथ्वीलाई सृजन हुने तपाईँ हाम्रा पवित्र अनि अनुग्रही परमेश्वर बाबु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै हुन आउनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाउँमा। साँच्ची नै प्रभु, तपाईँ प्रभुको वचन अनुसार प्रभु तपाईँले हामीलाई साँच्ची नै हामी जे गर्छौँ कलासी 3:17 अनुसार कुरा वा काममा जे गर्छौँ साँच्ची नै तपाईँलाई धन्यवाद दिएर गर भनेर तपाईँको वचनले भन्दछ। अनि हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष यो अवसर तपाईँ प्रभुले दिनुभएको छ, यो अनलाइनको माध्यमद्वारा तपाईँ प्रभुको असल शिक्षालाई आर्जन गर्ने यो मौका तपाईँ प्रभुले हामीलाई दिनुभयो। विशेष धन्यवाद दिन्छौँ प्रभु आजको शिक्षाको निम्ति। प्रभु साँच्ची नै हामीले आफ्नो चरित्र निर्माणमा ध्यान पुर्याउनु पर्छ अनि जब हामीले आफ्नो चरित्र निर्माण गर्छौँ तब मात्र हामी एउटा असल सेवक बन्न सक्छौँ भन्ने कुरा हामीले सिकेका छौँ। प्रभुजी हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, विशेष गरिकन आफ्नो दासलाई जसरी यो तपाईँ प्रभुको जीवित वचनलाई सिकाउनका निम्ति तपाईँ प्रभुले आफ्नो दासलाई लिड गर्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ प्रभुजी। आजको सेवकाई, यो अनलाइन सेवकाई सुरुदेखि प्रभुजी यो मध्य भागसम्म तपाईँ प्रभुले सञ्चालन गरिदिनु भयो सुरक्षितसँगले। प्रभु हामी तपाईँ प्रभुमा रहेर तपाईँको शिक्षालाई आर्जन गर्न पाएका छौँ। हामी हृदयबाट तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभुजी, यी सबै कुराको लागि धन्यवाद दिँदै अझ रहल समय तपाईँ प्रभुको हातमा दिइहाल्दै सबै आशिष अनुग्रह र कृपा चाहन्छौँ ख्रिस्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। धन्यवाद पास्टर बालाई। हाम्रो बिचमा पास्टर चेत ठोकर पनि आउनु भएको रहेछ, उहाँलाई पनि स्वागत गर्छौँ। थुप्रै नयाँ पास्टर बाहरू आउनु भएको छ, हजुरलाई सबैलाई स्वागत छ। आज अन्यहरूलाई पनि, नयाँ आउनेहरूलाई हामी सबैलाई स्वागत गर्न चाहन्छौँ, ढिलो गरी भए पनि।
ल, एउटा तपाईँले अर्को एउटा सहायता गर्न सक्नुहुने चाहिँ के छ भनेदेखि यो जुन हामीले टिचिङहरू राखेका छौँ होइन, हाम्रो चर्चको फेसबुक पेजमा पनि छ, तपाईँले आफूले पनि सेयर गरिदिनुहोस्, अरूले पनि सुनोस् भन्ने चाहिँ एउटा राम्रो शिक्षा चाहिँ अरूले पनि सुन्नुपर्छ के। एउटा गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले युट्युबहरूमा कतैतिर पनि एउटा राम्रो वक्ता पाउनुभयो, कसैले राम्रो सिकाएको छ, त्यो चाहिँ सेयर गर्नुहोस्। हामी नेपालीहरूको चलन चाहिँ के छ भने हामीले राम्रो भन्दा हाम्रोलाई मात्र छान्छौँ कि मेरो यो मान्छे मेरो भाइले प्रचार गरेको, मेरो दाइले प्रचार गरेको, मेरो काकाले प्रचार गरेको, मेरो चर्चको भने यसरी मात्र हामी सेयर गरिरहेका हुन्छौँ। तर त्यसले हामीलाई खास मेरो पनि हेरिदिनुहोस् भनेर हामी भनिरहेका हुन्छौँ। म के भन्छु भनेदेखि मेरै वचन पनि राम्रो छ भने मात्र हेर्नुहोस्, नत्र नहेर्नुहोस्। सबै वचन राम्रो हुँदैन होइन, कतिपल्ट त प्रचार गर्नु भ्याएको हुँदैन, त्यस्तै हो। तर राम्रो छ, सिक्न सक्ने छ भनेदेखि चाहिँ हामीले सेयर गर्नुपर्छ। हामी चाहिँ हाम्रो लेभललाई अलिकति बढाउनु पर्छ जस्तो लाग्छ। हामीले यो मेरो यो हो, यो पास्टरको थर त मसँग ठ्याक्कै मिल्ने रहेछ, म उसको चाहिँ सेयर गर्छु। अहिले त के छ, मिडियामा सेयर गर्नेले पनि धेरै नै फरक पार्छ होइन। कतिजना राम्रो हाम्रो एकदमै राम्रो राम्रो पास्टरहरू कहाँ कहाँ लुकेर बसिरहेको हुनसक्छ होइन। परमेश्वरको वचन हामी त वास्तवमा परमेश्वरलाई मान्यता दिने हो, परमेश्वरको वचनलाई मान्यता दिने, उहाँले कुन दासलाई कसरी चलाइराख्नु भएको छ, कुन कुरा कसलाई प्रकट गरिराख्नु भएको छ होइन, त्यसमा पनि गर्न सक्नुहुन्छ होइन। यसलाई यो हाम्रो यो टिचिङलाई कतिजना पास्टरहरूलाई थाहा छैन, मैले दुई चारजनालाई त भनेको छु, तर कतिजनालाई भन्न पाएको छैन। मलाई अलिकति क्याम्पेन गर्न, एडभर्टाइज गर्न आउँदैन खास भन्यो भने होइन। तर अनि त्यस कारण एक दुईजना हाम्रै यहाँ भएकै टिमहरूले रिकमेन्ड गरेर कसलाई यसरी हामी भेट भएको छ। त्यस कारण तपाईँहरूले पनि के छ, यो गिफ्ट छ भने यसो साथीहरूलाई बाँडिदिनुहोस्। हाम्रो यो जुममा त 100 जना जस्तोलाई ठाउँ छ होइन, तर फेसबुक लाइभमा त अनलिमिटेड मान्छेले हेर्न सक्छ। त्यो भएकोले गर्दाखेरि त्यस्तै पऱ्यो भनेदेखि पछि हामी जुमको पनि बढाउन सक्छौँ, तर मेरो विचारमा 100 जनाभन्दा बढ्ता नबढाउँ भन्ने छ।
ल हस्, बाँकी समय ल अर्जुन दाजु कसले भन्नुभयो?
हजुर, यहाँ पास्टर एमले हात उठाइराख्नु भएको छ अघिदेखि। ल समय त्यसपछि सबैजना जसलाई चाहिँ आफ्नो जिज्ञासा राख्नु छ हजुरहरूले चाहिँ हात उठाइदिनु होला, अथवा चाहिँ डिजिटल हात भए पनि हुन्छ, फिजिकल।
ल हस्, पास्टर रूपलालले पनि हात उठाउनु भएको मैले देखेँ है।
हस्,
खै पास्टर यमा कहाँ हुनुहुन्छ?
उहाँ वान मिनटै हुनुहुन्छ। ल पास्टर एम,
हजुर, सबैलाई जय मसीह।
जय मसीह।
धेरै खुसी लाग्यो आजको वचनबाट पनि हामीले धेरै कुरा सिक्ने मौका पायौँ। जस्तै चाहिँ who am I, म को हो र म कहाँ छु, म कस्तो छु भन्ने कुराहरू हामीले हेर्न पाएका छौँ भनेदेखि बिङ एन्ड डुइङ भन्ने कुरा पनि आज हेर्न पायौँ। अनि मलाई यसभित्रबाट साह्रै मजाको कुरा एउटा लागेको चाहिँ चरित्र निर्माण, जुन यो चर्च निर्माण भन्दा पनि चरित्र निर्माण गर्नुपर्छ भन्ने एउटा राम्रो डाइलग दिनुभयो है। यो चाहिँ पक्कै पनि मलाई लागेको कुरा। अनि एउटा चाहिँ we have to improve not to prove भन्ने। अब हामी देश विदेश गएर कतिवटा चाहिँ कहाँ कहाँ कुन कुन देशमा कुद्यौँ भन्दा पनि आफू कतिको चाहिँ आफैमा एउटा शिक्षाको विकास भयो भन्ने कुरा एकदमै राम्रो उदाहरण दिनुभएको छ। अनि आजको वक्तालाई विशेष धन्यवाद। मैले चाहिँ विशेष गरी यहाँ भन्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि, यो पास्टर मनोजकै अगाडि भन्नुपर्ने हुन्छ फेरि हो। विगत केही सालमा पास्टर मनोजले हामीलाई शिक्षा दिनुभएको थियो, करिबन 2 वर्ष हो कि 2.5 वर्ष कसो शिक्षा दिनुभयो। अनि त्यसले हामी सीमित केही व्यक्तिहरूलाई धेरै ठुलो परिवर्तन ल्यायो, जसरी हामीले बाइबलको शिक्षालाई हेर्छौँ। अनि मेरो विचारमा चाहिँ हामीले पढ्नु एकदमै जरुरी छ, किनभने हामीले जबसम्म बाइबलको डेप्थ कुराहरू चाल पाउँदैनौँ भने त्यो सर्फेसको कुराहरूले हामीलाई एकदमै भिमलाउँदो रहेछ, एकदमै हामीलाई चाहिँ डाउट्समा राख्छ। अनि विशेष गरी पास्टर मनोजले आज मात्रै गर्नुभएको होइन, यो धेरै अगाडिदेखि गर्दै आउनु भएको। अब यसले अहिले आएर निकै ठुलो रूप लियो। म पनि चाहन्छु कि उहाँलाई कसरी हेल्प गर्ने भन्ने चाहिँ त्यो हाम्रो पनि मनमा आइरहेकै कुरा हो होइन। अनि मेरो भन्नुपर्दा चाहिँ मैले जब सेवकाई स्टार्ट गरेँ अनि म एल्डरको रूपमा 4-5 वर्षै काम गरेँ, त्यस पछाडि चाहिँ म पास्टरको रूपमा आएँ। अनि मैले जब पुलपिट सम्हाल्न थालेँ अनि त्यतिखेर मलाई थाहा भयो कि म कहाँ रहेछु भन्ने। जस्तै आजको वचनले भने जस्तै म सेकुलर स्टडीमा मात्रै माथि भएर मलाई नपुग्दो रहेछ, मलाई चाहिँ बाइबल स्टडी अथवा बाइबलको एजुकेसन मलाई थाहा हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। Then after चाहिँ म एकदमै तल झरेर सिक्ने क्रममै छु, स्टिल I'm struggling है। अनि मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि विशेष गरी वक्ताहरू जस्तो आए पनि हामीले त्यसको इन्साइट हामीले पनि राख्दाखेरि हुन्छ। अनि यहाँनिर आजको वक्ताले दिएको चाहिँ एकदमै पावरफुलै लाग्यो मलाई चाहिँ है। प्रत्येक विश्वासी अथवा चाहिँ लिडर्सले परमेश्वरसँग कसरी असल हुन सक्ने अथवा परमेश्वरले मनपराउने लिडर्सहरू कसरी। अनि एउटा चाहिँ इन्साइट म हिजोको विषयमा राख्नु पर्यो। हिजो म यसरी भिडियोमा आउन चाहिँ सकिनँ है। हिजो चाहिँ जस्तै पास्टर अथवा लिडर्सहरूलाई घोत्ने, दुख्ने, पोल्ने भन्ने हो। मेरो एउटै मात्रै विषय चाहिँ के छ भने कसैले कसैलाई हिर्काइहाल्यो भने पनि त्यसलाई सहन सक्नु पर्यो कि हामीले सहन चाहिँ सक्नु, त्यसलाई चाहिँ पोजिटिभली एउटा फिडब्याकको रूपमा लिन सक्नु चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत विचार हो। यही विचारका साथ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। समयको लागि धन्यवाद। जय मसीह।
ल धन्यवाद। पास्टर रूपलाल, उहाँले अघि हात उठाउनु भएको थियो, कहाँ?
ल उहाँलाई समय हजुरले आफूलाई अनम्युट गरेर राख्नुहोस् ल आफ्नो पास्टर रूपलाल। हस्, पर्छ है, तपाईँ अनम्युट भएको छैन।
अनम्युट भएको, अझै म्युट हुनुहुन्छ तपाईँ।
ल अब ठिक छ पास्टर बा, फेरि अनम्युट भयो। ल गर्नु त फेरि। ल ठिक छ।
जय मसीह।
जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। म यो टिमलाई, हाम्रो पास्टर मनोज अर्जुनजीलाई धन्यवाद भन्न चाहन्छु। यो जुन सिक्ने सौभाग्य अवसर मिलाउनु भयो र म पास्टर भोजलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालमा हुँदा उत्तर पूर्व क्षेत्रका पास्टरहरूलाई सिकाउनुहुन्थ्यो, बालाजुदेखि बौद्ध जोरपाटीसम्मकोलाई। कहाँ कहाँ हराउनु भयो भन्ने जस्तो लाग्थ्यो। 2 हप्ता जति उहाँसँग दुईटा क्लासमा सिक्ने मौका पायो र यो महत्त्वपूर्ण विषय जसरी हामी प्रभुलाई मनपर्ने चेला हुन चाहन्छौँ भने हाम्रो चरित्र चाहिँ निर्माण हुनुपर्छ भन्ने विषयमा अनि धन्यवाद भन्न चाहन्छु खास गरिकन। र हाम्रो लागि, नेपालको लागि प्रार्थना अझै गरिदिनु होला। हामीले पनि प्रार्थनामा सम्झिराखेका छौँ। परमेश्वरलाई धन्यवाद। हवस्।
हुन्छ, धन्यवाद पास्टर रूपलाललाई।
अब चाहिँ कसैको प्रश्न छैन, जिज्ञासा छैन भनेदेखि 11 पनि बज्यो, कन्क्लुड गर्नु पर्छ होला।
हुन्छ, हामी पास्टर भोजलाई नै दिउँ, उहाँलाई अन्तिम प्रार्थना गरिदिनु हुन।
हस् हस्।
हुन्छ हुन्छ। यो रूपलाल भाइलाई यहाँ देख्दा धेरै खुसी लाग्यो, धेरै वर्षपछि भाइ म त चिन्दै चिनेन, अहिले त निकै फरक हुनुभएछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा फेरि आफ्नो शिर झुकाउँछौँ र यो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन्छौँ र जति पनि तपाईँका छोराछोरीहरूले यो सेसनमा भाग लिएका छन्, हामी हरेकमाथि तपाईँको आशिषको हात राख्नुहोस्, हाम्रा आँखा कान खोलिदिनुहोस्, हृदयका आँखा पनि खोलिदिनुहोस् र तपाईँको राज्यमा सन्तहरूसँगै साँचिएको जो आशा छ त्यो पनि हामीलाई प्रकाशमा दिनुभएको होस् र तपाईँको राज्यमा आफ्नो जीवनबाट हामीले गर्न सक्ने जुनसुकै योगदान छ प्रभु, त्यो गर्न सक्ने इच्छा अनि शक्ति पनि हामीलाई दिनुभएको होस्। यो पास्टरहरू जसरी हामी यो थलोमा भेला भएका छौँ, हामी हरेकको जीवनलाई प्रभु तपाईँले आफ्नो छत्रछायामा लिनुहोस्, आफ्नो इच्छा अनुसार चलाउनुहोस् र नेपाल, भारत, विभिन्न संसारका देशमा तपाईँले हामीलाई आफ्नो महिमाको लागि प्रयोग गर्नुभएको होस्। तपाईँको वचनले हामी हरेकको जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाएको होस् भन्दै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा।
आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।
जय।
ल पास्टर चेत, तपाईँलाई पनि welcome.